Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Ratikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, कान्तिपुर टेलिभिजनको कार्यक्रम मुख्यमन्त्रीसँग कान्तिपुरमा यहाँहरूलाई स्वागत छ। म विजय पौडेल। मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रम हामी सातै प्रदेशमा पुगेर आज हामी यो कार्यक्रमको अन्तिम एपिसोड प्रसारण गर्दैछौँ। आजको कार्यक्रम हामी बागमती प्रदेशको राजधानी हेटौँडामा छौँ र यो कार्यक्रम गर्नका लागि हामीले बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङलाई निम्त्याएका छौँ। यसैगरी बागमती प्रदेश सरकारका मन्त्रीज्यूहरू, यसैगरी बागमती प्रदेशका प्रदेशसभा सदस्यज्यूहरू, पेसाकर्मी, नागरिक, विद्यार्थी र विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तित्वहरू र उद्योगी व्यवसायी लगायत यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। प्रदेशमा आएर हामीले मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रम गरिरहँदाखेरि हाम्रो मोटो के हो भने प्रदेशहरू मजबुत भएमा देश समृद्ध हुन्छ। यसकारण हामी भनिरहेका छौँ मजबुत प्रदेश समृद्ध देश। प्रदेशलाई मजबुत बनाउनका लागि कसले कस्तो भूमिका खेल्नुपर्छ? अहिले प्रदेशमाथि उठेको प्रश्न जायज हो कि नियोजित हो? यदि नियोजित हो भने कहाँबाट कसले उठाइरहेको छ र कसका कारणले प्रदेशहरूलाई कमजोर बनाइराखिएको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि 7 वर्षमा प्रदेशको भूमिका कस्तो रह्यो, प्रदेशलाई नेतृत्व गर्ने भूमिका कस्तो रह्यो र समग्रतामा नागरिकले प्रदेशबाट अपेक्षा गरेको के थियो र के प्राप्त गर्यो? यिनै सवालको सेरोफेरोमा रहेर आज हामी मुख्यमन्त्रीसँग संवाद गर्नेछौँ। मुख्यमन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद। लस्सो फ्याफुलजी, जोजोलोपा, अभिवादन, जय नेपाल।
2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि प्रदेशको निर्वाचन भयो, प्रदेश सरकारहरू बन्न थाले, प्रदेश सभाहरू निर्माण भए, गठन भए र काम गरिराखेका छन्। 7 वर्षमा हामीले 5 जना मुख्यमन्त्री पाउने अवस्था जुन निर्माण भयो र झन्डै 90 जना मन्त्री पाउने जुन स्थिति उत्पन्न भयो, यसो हुनुको पछाडिको कारण के हो?
जुन सरकार परिवर्तनको कुराहरू छन्, सरकार परिवर्तन केन्द्रसँग परिवर्तन हुँदाखेरि यता नहुनुपर्ने हो, तर भइरहेको छ। त्यो नहुनुपर्ने अवस्था चाहिँ के अरे कसरी सिर्जना गर्ने भन्ने विषयमा जब के अरे यो चाहिँ सबै चाहिँ सबलीकरण हुन्छ, सबै चाहिँ इस्टाब्लिस्ड हुन्छ, यो चाहिँ पहिलो फेस भएर यो प्र्याक्टिसको रूपमा भएर यो हुन गएको, पछि बिस्तारै बिस्तारै यसको सुधारहरू हुन्छन्, त्यसरी अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
अब मलाई हामी मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रम गर्दै जाँदाखेरि हामीले के भन्यौँ भन्दा प्रदेशहरू मजबुत भयो भने देश समृद्ध हुन्छ भन्यौँ। त्यसकारण हामीले के पनि लेख्यौँ भन्दा मजबुत प्रदेश समृद्ध देश भन्यौँ। तर यही कार्यक्रम गर्दा गर्दै, यही प्रसारण हुँदा हुँदै विषयमा सङ्घमा अहिले प्रधानमन्त्री रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ आयो, प्रदेश खासै हुँदैन भनेर मैले उतिखेरै भनेको थिएँ। 62-63 सालको आन्दोलनको यो एजेन्डा पनि होइन, त्यतिखेरै मैले हुँदैन भन्दा मलाई अलि नेगेटिभली लिए गाली पनि गरे। यो 5 पनि हुनसक्छ, 9 पनि हुनसक्छ यो भनेर उहाँले प्रदेशको अस्तित्वमाथि जुन किसिमको एउटा प्रश्न छ त्यसलाई फ्युलिङ गर्ने कामको हिसाबले उहाँको कुरा आयो। तपाईँहरू यहाँ किन लाग्नु भएको छ भन्दा बागमती प्रदेशलाई राम्रो गर्न, बलियो बनाउन र बागमती प्रदेशको सरकारको औचित्य साबित गर्न तपाईँहरू लागिराख्नु भएको छ। सङ्घको प्रधानमन्त्रीबाट यसको अस्तित्वमाथि प्रश्न हुने गरी आउँदाखेरि यहाँहरूको प्रतिक्रिया के छ?
सामान्य प्रधानमन्त्रीज्यूले कुन अवस्थामा भन्नुभयो र यो चाहिँ व्याख्यात्मक हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ र उहाँले कुन अवस्थाको सिर्जनाको कुन कन्टेन्टमा भन्नुभएको छ त्यो कन्टेन्टको कुरा हो।
ओके,
त्यसैले गर्दाखेरि त्यो कन्टेन्टलाई नै चाहिँ त्यो उजागर गरेर अर्कोलाई चाहिँ मेटेर गर्न त मिल्दैन। उहाँले कुन अवस्थामा सिर्जनामा कुन व्याख्या गर्नुभएको त्यो चाहिँ उहाँले पनि थाहा होला। तर चाहिँ वास्तविक रूपमा चाहिँ त्यो व्यक्तिगत रूपमा भन्नुभएको हुनसक्छ र अथवा कुन कुन प्रसङ्गवश कुन के अरे सिर्जना भएको हुनसक्छ, तर त्यसरी भन्नुभयो। किनभने हामीले संविधान बनायौँ, संविधान बनाउँदाखेरि सम्मान्य प्रधानमन्त्री लगायत अरू अरू सबै चाहिँ हामीले संविधान बनाएको कारणले गर्दाखेरि संविधानमा जुन जुन संविधानका अधिकारहरू छन् त्यसलाई नै सुनिश्चित पार्ने हो।
2072 सालमा संविधान निर्माण भइसकेपछि यो देशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि सरकार बन्यो, नेकपा एमालेको नेतृत्वमा पनि सरकार बन्यो, नेकपा माओवादी केन्द्रको नेतृत्वमा पनि सरकार बन्यो। भनेको के भन्दा केपी शर्मा ओलीजी पनि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुनुभयो, पुष्पकमल दाहाल पनि प्रधानमन्त्री हुनुभयो। उहाँहरूले 7 वर्षमा प्रदेशलाई दिनुपर्ने कानुन निर्माण गरेर दिनुहुन्न। प्रदेशमा माथि शेरबहादुरजी हुनुहुन्छ, प्रदेशमा बहादुर लामाजी हुनुहुन्छ, अधिकार प्रत्यायोजन गर्न हिचकिचाउनुहुन्छ, तपाईँलाई विश्वास गर्नुहुन्न। सङ्घमा केपी ओलीजी प्रधानमन्त्री हुन्छ, प्रदेशमा नेकपा एमालेको अर्को नेता चाहिँ मुख्यमन्त्री छ, उसलाई अधिकार प्रत्यायोजन गर्न हिचकिचाउनुहुन्छ, कानुन निर्माण गरेर दिनुहुन्न, निजामती ऐन दिनुहुन्न, प्रहरी ऐन दिनुहुन्न, केही दिनुहुन्न। र आज सिटिङ प्राइम मिनिस्टरले यस्तो किसिमको अभिव्यक्ति दिनुहुन्छ भने तपाईँहरूले कस्तो किसिमको सङ्घर्ष गर्नु परिराखेको छ प्रदेशको अस्तित्व जोगाउन र प्रदेशमा काम गरेर जनताको अगाडि खरो उत्रिन?
मुख्य कुरा नेतृत्वसँग लड्नुभन्दा पनि महत्त्वपूर्ण कुरा हामीले संविधान बनाए, संविधानको अधिकारको कुरा हो। संविधानका प्रदत्त गरेका अधिकारहरू जुन हामीले कन्सेप्ट बनाएको छ त्यही अनुसार हामीले अगाडि बढेको हो र कुनै चाहिँ नेतासँग कुनै उसँग चाहिँ बाँध्नुपर्ने अवस्था होइन। संविधानले प्रदत्त गरेको अधिकारहरूको बिचमा हामी त्यसै कुरामा चाहिँ हामीले त्यसैमा व्याख्या गर्ने हो। त्योभन्दा बाहिर गएर व्याख्या गर्नु अथवा कुनै के अरे नेताको उसमा गरेर हामी त्यसमा जाँदैनौँ।
तर त्यो संविधानको अधिकार प्रत्यायोजन गर्न चाहिँ उहाँहरू हिचकिचाउनु भयो।
र संविधानको अधिकारको कुरामा हामी अगाडि बढिरहेछौँ। साथै प्रदेशका मुख्यमन्त्रीहरूको बिचमा पनि छलफल भएर प्रधानमन्त्रीज्यूसँग पनि भयो, अब अरू चाहिँ के अरे दलका नेताहरूसँग पनि हामीले चाहिँ धेरै कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ। यो चाहिँ अधिकार हामीले झगडा गर्नुपर्ने नेतालाई के अरे कुरा गर्ने भन्दा पनि हाम्रो संविधानले दिएको प्रदत्त गरेका अधिकारहरूको बिचमा र संविधानले दिएको कुरालाई चाहिँ त्यो चाहिँ ऊ होइन। त्यसले गर्दा संविधानले प्रदत्त गरेको अधिकारको कुरा मात्रै मागेको हो, त्योभन्दा बाहिर गएर माग्न नै मिल्दैन।
हो,
किनभने संविधानले दिएका अधिकारलाई नै सुनिश्चित गर्ने हो। संविधानलाई हामीले के गरेछ, कुन कन्सेप्टबाट बनायो त्यही अनुसार हामी जाउँ भन्ने कुरा मात्रै हो। कुनै नेतासँग चाहिँ झगडा गर्नुपर्ने, कुनै अरूसँग झगडा गर्नुपर्ने हाम्रो अवस्था पनि होइन। त्यसले गर्दाखेरि हामीले संविधानमा प्रदत्त गरेको स्पष्ट छ, एकल अधिकार कुन हुन्, साझा अधिकार कुन कुन हुन्। त्यसैले गर्दाखेरि कोही कोही चाहिँ के भन्दा केन्द्रमा के अरे कोही चाहिँ जुन चाहिँ के अरे ऐनहरू नबनाउँदाखेरि अब यहाँ चाहिँ ऐन बनाउनु दोहोरो परेकोले अब के अरे सङ्घलै नै हुन्छ, त्यसले गर्दा त्यो अप्ठ्यारो परेको हो।
जस्तै हो ठ्याक्कै तपाईँ ठाउँमै हुन्छ। जस्तै हामीले हेर्दै जाँदा एउटा नगरपालिकाले नगर प्रहरी राख्ने, दरबन्दी लिने, नियुक्ति गर्ने निर्णय गर्न सक्ने भयो, राखी पनि सक्यो।
हजुर,
एउटा प्रदेश सरकारले प्रदेशमा प्रहरी राख्न सक्दैन। संविधानमा लेखिएको अधिकार जस्ताको तस्तै कार्यान्वयनमा आउनुपर्छ, कसैसँग माग्ने होइन।
आउनु पर्यो, माग्ने होइन
हो, त्यसै गरी संविधानमा लेखिएको काम सङ्घले पनि र सङ्घको नेतृत्वले पनि जस्ताको तस्तै गर्नुपर्छ, उहाँहरूले पनि निगाह दिने होइन होला नि तपाईँहरूलाई, तर भइराखेको छैन।
ल होइन। कस
त्यही भएर मेरो प्रश्न अघि मैले सुरुमा भनेको थिएँ, अब यति कुरा गरिसकेपछि प्रदेशमाथि उठेका प्रश्न नागरिक स्तरबाट जायज हो कि नियोजित हो त?
संविधानले प्रदत्त गरेको अधिकारहरू हामीले पूर्ण रूपमा नपाएको कारणले गर्दाखेरि त्यो अलिकति चाहिँ के अरे अब यो प्रदेशको चाहिँ बिचमा चाहिँ केही प्रश्नहरू उठेको छन्।
हो,
त्यो स्वाभाविक हो। नागरिकहरूले उठाउनु कुरा पनि स्वाभाविक हो। नागरिकले किनभने र यो नागरिकले कुन हिसाबले भनेर आउँछन्, एक दृष्टिकोणबाट संविधानभन्दा पनि बाहिरको कुराहरू पनि उहाँहरूले जोडिरहेका छन्। नागरिकले यो के अवस्थामा कुन अवस्था भइरहेछ भन्ने कुराहरू सबै चाहिँ नपुगेको कारणले गर्दा म यहीँबाट प्रश्न गर्न चाहन्छु। किनभने नागरिकहरूले पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो प्रदेश आइसकेपछि धेरै चाहिँ के अरे कुराहरू चाहिँ इन्फ्रास्ट्रक्चर र स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा, हरेक क्षेत्रमा धेरै चाहिँ इम्प्लिमेन्टेसनको लागि अगाडि बढेको छ। पहिला हाम्रो बजेट त धेरै छैन नि, 80% चाहिँ के अरे यो सङ्घबाट चाहिँ हामी के अरे निर्भर छ, 20% मात्र हाम्रो चाहिँ अधिकारभित्रको छ 20%। अब त्यसलाई ठिक्क उल्टो दिशातिर गएर 80% सस्टेनेबल हामीले चाहिँ के अरे त्यो गर्नु सक्यो भने, हामीले 80% ल्याउनु सक्यो भने 20% मात्र सँगसँग चाहिँ आधारित भयो भने मात्रै हाम्रो चाहिँ यो प्रदेशको चाहिँ औचित्य, प्रदेशको चाहिँ भनेको र जुन चाहिँ के अरे नागरिकले जुन चाहिँ प्रश्न उठिरहेको त्यसलाई चाहिँ के अरे परिकल्पना अनुसार हामी अगाडि बढ्न सक्छौँ। किनभने आश्रित भएपछि त यतैतिर चाहिँ ढल्किनु पर्ने हुन्छ। आश्रित नभइकन आफै चाहिँ के अरे आत्मनिर्भर भयो भने, आत्मनिर्भरको अधिकारहरू सबै चाहिँ भयो भने, यहाँ चाहिँ सबै यहाँका चाहिँ स्रोतहरू सबै परिचालन गर्न सक्यो भने, हामीले त्यो गर्न सक्यो भने नागरिकको भावना अनुसार काम गर्न सक्छ।
62-63को आन्दोलन हामीले गरिरहँदा र हामी सफल भइरहँदा जन्मिएको बच्चा, 62-63 सालमा जन्मिएको बच्चा अब 84 सालमा भोट हाल्दैछ। त्यो इन्फ्लुएन्सर पुस्ता जसले यो परिवर्तन किन भयो र नेतृत्वले कसरी काम गरिराखेको छ, उसलाई चित्त बुझिराखेको छैन र नेतृत्वले पनि उसलाई बुझाउन सकिराखेको छैन भने हामीले हाम्रो परिवर्तनलाई जोगाउँछौँ कसरी भन्ने चिन्ता भयो कि। त्यसकारणले बागमती प्रदेश सरकारले यो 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 काम हो उदाहरणीय गरेको र यो प्रदेश संरचना नभएको भए हुँदैन थियो भन्नुपर्ने उदाहरणीय काम के के हो?
जुन चाहिँ जन्मिएको 62बाट जन्मेका चाहिँ बालबालिकाहरूले अब भनौँ अब यङ आइसकेको छ, उहाँहरूले भोट हाल्दैछ। उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने उहाँहरूले यो सडक बनेको, यो स्कुल बनेको, स्वास्थ्य क्षेत्रमा बनेका र मैले थाहा पाएको चाहिँ के त भन्दाखेरि म सानो हुँदाखेरि बच्चा आमाहरू धेरै रुएको, परमा जाँदाखेरि रुइरहेको देखेको मैले। अनि किन रोएको आमा भनेर मैले सोद्धाखेरि उसको बच्चा मऱ्यो भनेपछि बच्चा जन्मिने बित्तिकै मर्ने धेरै के अरे ऊ थियो। त्यो चिजहरूलाई अहिले चाहिँ त्यो अवस्था यदि चाहिँ त्यतिखेरको जन्मेको भए कति मृत्युदर धेरै थियो, अहिले मृत्युदरलाई पनि हामीले चाहिँ उ गरेर स्वास्थ्य क्षेत्रमा यो प्रदेश आइसकेपछि धेरै कामहरू भएको छ स्वास्थ्य क्षेत्रमा। र त्यो जन्म भइसकेपछि अब चाहिँ के भन्दाखेरि अब पहिलाको पुरानाका कुराहरू बिर्से, किनभने हामी स्कुलमा पढ्दाखेरि पनि 1.5 घन्टा हिँडेर स्कुलमा आउनु पर्थ्यो र बिहान स्कुलमा बिहान 4 बजे उठेर स्कुल आएर किताब च्यापेर फेरि किताब कापी किन्न पनि गाह्रो थियो, पैसा हुँदैन थियो। त्यस्तो अवस्थामा हामी सिर्जना भएर गाउँमा गएर फेरि चाहिँ रात जानु पर्थ्यो, त्यस्तो अवस्था थियो। अहिले त्यस्तो अवस्था छैन। त्यो चाहिँ चिज अब सडक थिएन, खानेपानी व्यवस्थित थिएन, अरू चाहिँ के अरे ऊहरू व्यवस्थित थिएन, कुनै चिजको व्यवस्थित थिएन। बिस्तारै बिस्तारै व्यवस्थित भएको छ होला। के अरे यहाँनिर के अरे ऊ विदेश जस्तो चाहिँ हिसाबले चाहिँ हामीले चाहिँ आम्दानीको स्रोतहरू बन्न सकेन, त्यस्तो किसिमको काम गर्न सकेन होला। तर धेरै चाहिँ फड्को मारेको, धेरै सडकहरू सञ्जालहरू पहिला यो प्रदेश आउनुभन्दा अगाडि धेरै सडकहरू थिएन, अहिले सडकहरू स्थानीय सबै चाहिँ मिलेर सडकहरू बनेको छन्। र जुन चाहिँ सडकहरू चाहिँ के अरे अहिले कालोपत्रे मात्रै 1040 भन्दा बढी सडक पक्की सडक बनिसकेको छ, कालोपत्रे बनेको छ। र 1300 चान्चुन के अरे 1370-80 के अरे चाहिँ के अरे किलोमिटर त र अर्को चाहिँ बाटोहरू बनाएको छ। र त्यस्तो यो सबै सञ्जालहरू बनिसकेका छन् र स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ अगाडि बढेको छ। पहिलाभन्दा अहिले परिवर्तन भएको छ। पहिला पहिला चाहिँ स्कुलका एक कोठे दुई कोठे भवनहरू थियो, अहिले सबै चाहिँ भवनहरू बनिसकेका छन्, धेरै चाहिँ के अरे घरहरू बनिसकेका छन्। धेरै अब चाहिँ के भन्दाखेरि अब राम्रो चाहिँ शिक्षा, क्वालिटी शिक्षा दिनुपर्ने अवस्था छ। व्यवस्थित बनाउन समय लाग्छ, त व्यवस्थित गर्नको लागि किनभने अव्यवस्थित भएर व्यवस्थित गर्नुपर्ने छ। र कर्मचारीको हिसाबमा पनि हामीले चाहिँ अहिले सस्टेनेबल भयो, अहिले अब चाहिँ केन्द्रसँग चाहिँ माग्नुपर्ने अवस्था छैन। अब सचिवहरू आइरहेछन्, कति आएछन्, तर चाहिँ त्यति धेरै अब किनभने यहीँ उत्पादन भइसकेको छ, यहीँ लोकसेवा आयोग गठन भइसकेको छ, सबै चिजहरू भइसकेको छ। त्यसले गर्दाखेरि अब चाहिँ हामीले अर्को कन्सेप्ट पनि के गर्छौँ भने अब यो चाहिँ युनिभर्सिटी पनि, प्रदेश युनिभर्सिटी पनि बनाउँदैछ, विश्वविद्यालय पनि बनाउँदैछ। भनेपछि यो चिजहरूलाई, संरचनाहरूलाई हामीले चाहिँ दिगो बनाउन सक्यो भने अबको युवाहरूले बल्ल चाहिँ थाहा पाउनेछ कि हिजोका चाहिँ पुर्खाहरूले के के गरेका थिएन, हिजो कस्तो अवस्था थियो, अहिले कस्तो अवस्था छ, त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने दृष्टिकोण देख्छ। किनभने म आफैले भोगेर आएको हो, भोगेर आएको र अहिलेको र पहिलाको परिवर्तन त धेरै परिवर्तन भएको छ।
यहाँ हामीसँग क्याबिनेट मिनिस्टरहरू पनि हुनुहुन्छ, प्रदेश सरकारका मन्त्रीहरू पनि हुनुहुन्छ। मैले सुरुवाती कुरा चाहिँ कृषि पशुपन्छी विकास मन्त्री प्रकाश श्रेष्ठजीबाट गर्न चाहेँ। कृषि उपजका लागि शीत भण्डार निर्माण गर्न बजेट खर्च भयो, तर शीत भण्डार निर्माण र सञ्चालनको काम सुस्त भयो भनेर संसदीय समितिले नै प्रश्न उठाएको छ। किसानलाई राहत पुग्ने शीत भण्डार त जति सक्यो उति चाँडो बनाउनु पर्ने हो, त्यहाँ कहाँनिर समस्या देखियो?
किसानहरूले उत्पादन गरेको उपजहरूलाई व्यवस्थित रूपमा भण्डारण गर्नको लागि शीत भण्डारहरू निर्माण गर्ने काम सुरु गरेको थियो। एउटा दिगो खालको विकासको अवधारणा नै थियो। अब यसमा हामीले झन्डै 10वटा शीत भण्डारहरू निर्माण गर्ने क्रममा अगाडि बढाएका थियौँ र दुईवटा शीत भण्डार चाहिँ अब यो कानुनी हिसाबले नमिल्ने भइसकेपछि रोकियो र 6वटा कम्प्लिट भएको अवस्थामा छ, दुईवटा निर्माणको चरणमै छ। अब बागमती प्रदेश सरकारले यो कुराहरू उठिरहँदाखेरि शीत भण्डारको सन्दर्भमा चाहिँ कस्तो भने हामीले साझेदारको रूपमा बागमती प्रदेश सरकारबाट 70% र स्थानीय सरकार वा सहकारी संस्थाहरूबाट 30% भनेर हामीले चाहिँ एउटा सम्झौता गरेर अगाडि बढाएको यो कार्यक्रम हो र यसमा नीतिगत हिसाबले सम्झौता अनुसारको कार्यक्रम अगाडि बढेको छ, कार्यक्रम सम्पन्न भएको छ। केही केही ठाउँमा चाहिँ साझेदार संस्थाहरूले चाहिँ सम्झौता अनुसारको कार्यान्वयन नगर्दाखेरि समस्या आएको हो। यसलाई चाहिँ व्यवस्थित रूपमा अवतरण गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ कार्यक्रम अगाडि बढाएको छु र यसमा कार्यदल हामीले निर्माण गरेका छौँ। अब लगभग
अब यस सँगसँगै यहाँहरूले यसैपालिको कार्यक्रममा एक प्रदेश एक निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल कारखाना भन्ने लेखिएको थियो। आज हामी अर्धवार्षिक समीक्षाभन्दा पनि अगाडि बढिरहेको अवस्थामा खुल्यो त यो प्राङ्गारिक मल कारखाना?
एक प्रदेश निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल कारखानाको कन्सेप्ट अगाडि बढाएको हामीले हो। यसको लागि हामीले सूचना प्रकाशित गरिसक्यौँ। 4वटा पालिकाले सम्झौता पनि, पालिकामा सम्झौता पनि भइसकेको छ र फेरि यस आर्थिक वर्ष 81-82 मा हामीले 10वटा कार्यक्रम चाहिँ सार्वजनिक गरेका छौँ। सम्झौता गर्ने चरणमा छ। त्यसको चाहिँ सम्झौता भइसकेपछि हामी डिपिआर निर्माण गर्दै यो कार्यक्रमलाई चाहिँ प्रभावकारी ढङ्गले 66 निर्वाचन क्षेत्रमा लाने बागमती प्रदेश कृषि मन्त्रालयको योजना छ।
यहाँ हामी माझ भौतिक पूर्वाधार विकास मन्त्री अमन मास्केजी पनि हुनुहुन्छ। यहाँसँग चाहिँ मेरो पहिल्यै प्रश्न के छ भने यहाँबाट सङ्घ राजधानी हैन जानको लागि सबभन्दा धेरै यात्रा मलाई लाग्छ तपाईँहरूले नै गर्नुपर्छ, नागरिकभन्दा धेरै, किनभने हरेक कामको लागि सङ्घ राजधानी जानुपर्छ। यो बाटो कहिले सहज बनेर कहिले तपाईँहरूले र कहिलेदेखि नागरिकहरूले शास्ति खेप्नु नपर्ने र सहजै छोटो बाटो सहजै प्रयोग गरेर समयमै आउजाउ गर्न सक्ने अवस्था आउँछ?
त्यो हुमाने फाखेल खण्डमा तपाईँ अहिले हेर्नुभयो भने पनि त्यो बहुत गतिका साथ, तीव्र गतिका साथ काम भइरहेको छ। यही आर्थिक वर्षभित्र त्यसलाई हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। त्यसै गरी माता तीर्थ चखेल खण्डलाई पनि त्यही हिसाबमा चाहिँ कामहरू तीव्र गतिमा भइरहेको छ। अहिले सिमखोलामा बेली ब्रिज राख्ने कामको लागि चाहिँ ठेक्का टेन्डर आह्वान गर्यो। त्यो विपदले जुन किसिमको त्यो एउटा तहस नहस पारेको अवस्था थियो, अब हामी रिकन्स्ट्रक्सन र रिह्याबको चाहिँ एउटा फेजमा हामी प्रवेश गरिसकेका छौँ। त्यसै गरी सिस्नेरीमा त्यो 300 मिटर खण्ड चाहिँ जुन वास आउट भएको छ, त्यो खण्डको चाहिँ कामको लागि केही मेटेरियलहरू पनि त्यहाँ चाहिँ झरिसकेको अवस्था छ। त्यसै गरी ज्यामिरे खण्डको त्यो 600 मिटर वास आउट भएको छ, त्यो पनि हामीले टेन्डरको नोटिस चाहिँ पब्लिस गरेर अब हामीले त्यो चाहिँ कन्ट्र्याक्टरलाई त्यो कन्ट्र्याक्ट अवार्ड गर्नको लागि इभ्यालुएसन प्रोसेसमा छ। मुख्यतः यो दुईवटा सडकहरू एकदमै यो फिजिकल इयरभित्रमा त्यो चाहिँ सम्पन्न हुनेछन् र त्यसै गरी छैमले यो सिस्नेरी र दक्षिणकालीको खण्ड पनि त्यो कामहरू भइरहेको जानकारी गराउँछु तपाईँलाई।
अब यस सँगसँगै प्रदेशले केही प्रदेश गौरवका आयोजनाहरू भनेर पहिचान गरेको छ, तिनीहरूको बुदागत रूपमा भन्नु पर्यो भने प्रगतिको अवस्था कस्तो छ?
गएको असोज 10, 11, 12 गते जुन विपदले बागमती प्रदेशभित्र जुन किसिमको अवस्था आयो, यसको सडक सञ्जालहरू एक प्रकारले तोडियो, पुलहरू चाहिँ तपाईँको चाहिँ बगायो, त्यो अवस्थालाई त्यसलाई हामीले अलिकति अहिले पछिल्लो समय त्यसलाई हामीले फोकस गरेका छौँ। र त्यो सन्दर्भमा तपाईँलाई चाहिँ म जानकारी गराउँ, त्यति बेला पनि हामीले बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको चाहिँ नेतृत्वमा त्यो तराईसँग जोड्ने लाइफलाइन सडक, त्यो रामेछापको सिटखा हुँदै तराईसँग जोड्ने सडक पनि प्रदेश सरकारले जोडेको हो। त्यसै गरी तपाईँको चाहिँ धादिङको रुबी भ्याली गाउँपालिकासँग जोड्ने एउटा मात्र लाइफलाइन सडक, त्यो पनि हामीले त्यति बेलामा जोडेका हौँ। काभ्रे पलाञ्चोकमा पनि त्यो हिसाबले हामीले काम गऱ्यौँ। र अहिले चाहिँ प्रदेश गौरवको यो योजनाहरू आफ्नो हुँदाहुँदै पनि मैले अहिले तत्काल जनसरोकारको सवालमा यो जनतासँग चाहिँ यो चाहिँ सडक सञ्जालहरू चाहिँ अलिकति कनेक्सन गर्नुपर्छ भनेर हामीले प्रदेश सरकारले त्यसमा लागिरहेको छ। रिकन्स्ट्रक्सन र रिह्याबको काममा चाहिँ हामीहरू अघि बढिरहेका छौँ।
जुन असोज 11-12 को जुन बाढी कुरा गर्नुभयो, जुन खालको एउटा वितण्डै भयो र समग्रमा धेरै क्षति भएको छ, गाउँका गाउँ सकाप भएका छन्। अब कति सङ्घ सरकारको होला दायित्वमा, कति पालिकाको दायित्वमा होला, प्रदेशको दायित्व अन्तर्गतका पुनर्संरचना, पुनर्निर्माण, पुनर्स्थापना, ती घरबारविहीन भएका व्यक्तिहरूको लागि हामीसँग विशेष प्याकेज कार्यक्रम के हो?
त्यो विपदले जुन किसिमको अस्तव्यस्त पारेको बेलामा बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय समुच्च प्रदेश सरकार त्यसमा यसरी हामी चाहिँ खट्यौँ कि 6 महिनामा पनि हुन सक्दैन भनेको चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरलाई हामी आफै फिल्डमा खटेर 8 दिनमा हामीले चाहिँ कनेक्सन गऱ्यौँ। र अहिले हामीले नयाँ बजेट बनाउँदाखेरि पनि हाम्रो प्रायोरिटी भनेको के हो भने विपदसँग जोडिएका चाहिँ जुन चाहिँ भौतिक संरचनाहरूमा क्षति पुगेको छ त्यसैलाई हामीले चाहिँ फोकस गरेर जति पनि हामीले इन्फ्रास्ट्रक्चर पूर्वाधार भौतिक पूर्वाधारहरू बनाउँछौँ त्यो भौतिक पूर्वाधारले सामाजिक पूर्वाधारसँग त्यो सिङ्क्रोनाइज भयो भने आर्थिक उत्पादनसँग त्यो जोडिन्छ भन्ने हाम्रो विश्वास र त्यही कन्सेप्टमा त्यही अवधारणामा बागमती प्रदेश सरकारले काम गरिरहेको छ। त्यो सँगसँगै बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले एउटा नयाँ रणनीतिक एउटा चाहिँ तपाईँको चाहिँ योजनालाई चाहिँ तपाईँले चाहिँ अहिले फिजिबिलिटी स्टडीको लागि चाहिँ वर्कआउट गरिरहेको छ। त्यो तपाईँको चाहिँ यो पुराणहरूमध्ये पनि सबभन्दा तपाईँको चाहिँ ठुलो पुराण चाहिँ स्कन्द पुराण। स्कन्द पुराणभित्रका विभिन्न त्यहाँ खण्डहरू छन् तपाईँको चाहिँ होइन। ती खण्डमध्ये तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न त्यो त्यहाँ चाहिँ हिम्बत खण्ड, हिम्बत खण्डमा चाहिँ तपाईँको चाहिँ हामीले त्यहाँ चाहिँ अध्ययन गर्दै जाँदा के पायौँ भन्दाखेरि त्यो हिम्बत खण्ड चाहिँ तपाईँको 15औँ शताब्दीमा हस्तलिखित हिम्बत खण्ड र त्यसमा के पायौँ भने बागमती प्रदेशको यो मध्य नेपालको कुराहरूलाई चाहिँ जोडेर चाहिँ त्यहाँनिर 64 शिवलिङ्गहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यहाँ वर्णन गरिएको रहेछ। त्यो 64 शिवलिङ्ग चाहिँ सिन्धुलीको दुम्जाबाट कुशेश्वर महादेव स्थानबाट त्यहाँबाट सुरु भएर पशुपतिनाथसम्म पुगेर त्यसको चाहिँ तपाईँको चाहिँ एउटा सर्क्युट चाहिँ त्यहाँ बन्दो रहेछ।
अधिकांश बागमती प्रदेशभित्रका जिल्लाहरू त्यसमा रहने रहेछन् र त्यो सर्किटलाई चाहिँ अब हामीले बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले समुच्च बागमती प्रदेशले रणनीतिक योजना अन्तर्गत त्यो सर्किटमा अब चाहिँ तपाईँको काम गर्ने योजना बनाएको छ र त्यसको फिजिबिलिटी स्टडी चाहिँ तपाईँको चाहिँ सुरुवात गरिसकेको छ, त्यो सुरुवात भइरहेको छ अहिले चाहिँ।
यहाँ माओवादी केन्द्र प्रदेश सभा का प्रमुख सचेतक हुनुहुन्छ रत्न ढकालजी, उहाँसँग जान चाहेँ मैले। अहिले मुख्यमन्त्रीले भनिराख्नु भएको कुरा, मन्त्रीहरूबाट आइराखेको कुरा, नागरिकको अपेक्षा, यहाँहरूले संसदमा र सरकारमा विपक्षीको दलको रूपमा खेलिराख्नु भएको भूमिका अनुसार चाहिँ कसरी सरकारले काम गरिराखेको छ, यहाँहरूको मूल्याङ्कन के हो?
यो प्रदेशलाई हेर्ने दृष्टिकोणमा कतिपय कुरा राजनीतिक नेताहरूको र सरकारमा बस्ने, खास गरी सङ्घीय सरकारमा बस्ने राजनीतिक पार्टीहरूको कुरा गर्दा प्रदेशहरूलाई खास गरी आफ्नो चाहिँ एउटा इकाइकै रूपमा बुझ्ने र प्रदेशले पाएका अधिकारहरू जो संवैधानिक अधिकार भन्छौँ हामी, र ती तीन तहका साझा अधिकारका क्षेत्रहरू पनि छन्, एकल अधिकारका कुराहरू पनि छन्। अहिलेसम्म पनि सातैवटा प्रदेशले एकल अधिकार जुन ढङ्गले पाउनुपर्ने थियो त्यो पाएको छैन। यहाँले पनि भनिसक्नुभयो। त्यो नपाउनुको मुख्य पछाडि के होला भनेर यहाँले प्रश्न गरिरहनु भएको छ। म त्यो भन्न चाहन्छु कि अहिलेको संविधान र खास गरी यो सङ्घीयतालाई बुझ्ने सन्दर्भमा नेताहरूको बुझाइ निकै सङ्कीर्ण छ। नेताहरूको बुझाइ सङ्घीयताप्रतिको एउटा हिसाबले अनाधार पनि हो र सङ्घीयता कार्यान्वयनप्रतिको उहाँहरूको विश्वसनीयतामाथि नै प्रश्न उठिराखेको छ। खास गरी चाहिँ सरकारको नेतृत्व गरिराखेको र यो संविधान बनाउन मुख्य भूमिका खेल्ने तीन राजनीतिक पार्टीहरूप्रति नै मेरो कुरा हो र खास गरी प्रदेशलाई बुझ्ने र प्रदेशलाई अधिकार दिँदा नै सङ्घीयता मजबुत हुन्छ भन्ने कुरा उहाँहरूले नबुझेर होइन, आफू गर्न पनि नसक्ने सङ्घीय सङ्घबाट र प्रदेश र स्थानीय तहलाई मजबुत बनाउन नचाहने जो हिजोको एकात्मक सोच, शैली र उहाँहरूको परम्परा र चिन्तनका कारणले अहिले सङ्घीयतामाथि एउटा प्रकारको चाहिँ विभिन्न खालका बाधा व्यवधानहरू भइराखेको छ। त्यही अन्तर्गतको त्यो प्रहरी समायोजन ऐन हो, त्यो निजामती ऐन हो, त्यो शिक्षक हो, ती थुप्रै कुराहरू जो एक साझा अधिकारका सूचीभित्र रहेका ऐनहरू नदिँदाखेरि प्रदेशहरूले काम गर्न पाएका छैनन् भन्ने ज्वलन्त उदाहरण छ। म तपाईँहरूलाई अर्को पनि कुरा भन्न चाहन्छु कि तपाईँले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो संविधान बनाइसकेपछि त्यो तिनै तहको सरकारका धेरै कुराहरूको चाहिँ भार चाहिँ प्रदेशहरूले थेकिदिइराखेको छ। किनभने विकास निर्माणको मुख्यतः सेवा प्रवाह गर्ने र विकास निर्माणको नेतृत्व स्थानीय तह र प्रदेश सरकारले थेकिदिएको हुनाले, त्यसको भरथेक गरेको हुनाले अहिले सङ्घीय सरकारले पनि धेरै कुराहरू गर्न पाइरहेको छ। खास गरी पूर्वाधार निर्माणको क्षेत्रमा भन्नुहुन्छ भने हामी सङ्घको उपस्थिति निकै कमजोर पाउँछौँ। त्यो पनि हिजोको जस्तै सोच र चिन्तन प्रवृत्ति छ उहाँहरूको। के छ भने पहुँचको आधारमा अहिले पनि बजेट लाने र विकास गर्ने प्रवृत्ति छ। तर प्रदेशले विभिन्न तरिकाले आफ्नो हिसाबले आफ्नो चाहिँ भौगोलिक स्थिति र यहाँको अवस्थालाई हेरेर प्रदेशहरूले विकास निर्माणको नेतृत्व गरिराखेका छन् भन्ने म दाबी गर्न चाहन्छु।
प्रश्नको सामना चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ, जसले प्रदेशको नेतृत्व गरिराख्नु भएको छ, प्रश्नको सामना र जवाफ दिने चाहिँ तपाईँहरू भइराख्नु भएको छ भने हामी प्रदेशको नेतृत्व गरिरहेका छौँ, प्रश्नको सामना हामीले गरिराख्नु परेको छ भने को सत्तामा छ को विपक्षमा छ यसलाई एकछिन गौण राखेर सबै राजनीतिक शक्तिहरू जो प्रदेशको नेतृत्व गर्नुभएको छ मिलेर प्रदेशलाई बलियो बनाउने सवालमा चाहिँ दायाँ बायाँ नगरौँ भन्न सकिन्छ कि सकिँदैन?
अहिले मुख्यमन्त्रीज्यू हुनुहुन्छ, हिजोको मुख्यमन्त्रीज्यू या पूर्व मुख्यमन्त्रीज्यूहरूलाई हाम्रो बारम्बार हामी एउटा प्रदेशसभाको सदस्यको हिसाबले हामीले प्रश्न गरिराखेको कुरा के हो भने हामीले हाम्रो अधिकार स्थापित गर्नको निम्ति हामी एकताबद्ध भएर लड्न जरुरी छ। हामीले प्रदेशहरूले एकताबद्ध भएर आवाज उठाएनौँ भने अहिले पनि पाउनुपर्ने संविधानले व्यवस्था गरेका अधिकारहरू पाउने कुरामा निकै कठिन छ। त्यसकारणले अहिलेको चाहिँ नेतृत्वमा भइराखेको मैले जो सोचको कुरा गरेँ, उहाँहरूको जो सङ्घीयताप्रतिको जो बुझाइ छ त्यो कुरा बुझाइका निम्ति हामी एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हो। तर तपाईँले भनेको जस्तै नेपाल हामी त फेरि एउटा प्रकारले यो दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्थामा भइसकेपछि माथिको परिवर्तन, सरकार परिवर्तन त्यस तल पनि प्रभाव पार्ने र कतिपय कुराहरू चाहिँ हामीले मिलेर जानुपर्ने कुराहरू पनि मिलेर संयुक्त हिसाबले हामी जान सकिराखेको अवस्था छैन। त्यस कारणले पनि हामी कमजोर भइराखेका छौँ। न त सात प्रदेशहरूको बिचको समन्वय छ, न त चाहिँ यहाँभित्र राजनीतिक दलहरूको बिचको समन्वय छ। आफ्ना अधिकारहरूलाई स्थापित गरेर अधिकारहरूलाई कार्यान्वयन गर्नको निम्ति हामी कम्तीमा नै मिलेर सङ्घीय सरकारसित एकताबद्ध भएर लडौँ भन्ने कुरामा चाहिँ हामी अलिकति कमजोर नै छौँ। यो कुरामा चाहिँ अलिकति हामीले छलफल गरेर त्यसलाई अलिकति एकताबद्ध गरेर जानुपर्ने छ। तर कुरा के छ त भन्दा सरकारको नेतृत्व गरिसकेपछि हामी सङ्घमा गएर बोल्न सक्दैनौँ, प्रधानमन्त्रीको अगाडि कुरा राख्न सक्दैनौँ र हाम्रो समस्या भनेको के हो त भन्दा हामी माथिका नेताहरूसँग पनि आफ्ना अधिकारका बारेमा बोल्न नसक्नुको पछाडि पनि प्रदेशहरू अलिकतिले अधिकारमा पाउनबाट वञ्चित भइराखेको छन् कि भन्ने मलाई चाहिँ अनुभूति भइराखेको छ। एउटा के सोच हुनु पर्यो भने यो प्रदेशलाई आफ्नो अधिकारबाट सुविधा सम्पन्न बनाएपछि मात्रै एउटा सफल मुख्यमन्त्री भइन सक्छ भन्ने चाहिँ मुख्यमन्त्रीज्यूहरूलाई हुनु पर्यो र उहाँले त्यो प्रकारको नेतृत्व गर्नुभयो भने हामी प्रतिपक्ष र सत्तापक्ष त्यति बेला भन्दैनौँ, त्यति बेला एकसाथ हामी प्रदेशबाट सङ्कल्प प्रस्तावकै रूपमा हामी पारित गरेर हुन्छ या हामी कुन तरिकाले जानुपर्ने त्यो कुरामा हामी मिलेर जानेमा कुनै समस्या छैन। त्यसमा पनि नेकपा माओवादी केन्द्र जो सङ्घीयताको पक्षधर हो, त्यसको निम्ति सङ्घीयतालाई मजबुत बनाउने सन्दर्भमा हामी प्रतिपक्ष भनेर अहिलेको सरकारले यदि सङ्घीयताको पक्षधरमा नेतृत्व गरेर अगाडि बढ्ने हो भने हाम्रो मुख्यमन्त्रीज्यू बहादुर सिंह लामा तामाङज्यूको नेतृत्वलाई हामी सहयोग गर्न र यसको निम्ति एकताबद्ध भएर अगाडि बढ्नको निम्ति तयार छौँ।
एमाले संसदीय दलका नेता जीएन थपलिया हुनुहुन्छ। मैले यहाँसँग चाहिँ कानुन निर्माणको विषयमा प्रश्न गर्न चाहेँ। अहिले हामीले नागरिकको आवश्यकता अनुसारको कति कानुन निर्माण गर्न सकेका छौँ र हाम्रो पाइपलाइनमा भएका कानुनहरू निर्माण गर्नका लागि सहज अप्ठ्यारा के छन्, सङ्घले कानुन निर्माण गरेर नदिँदाखेरिका अप्ठ्याराहरू कसरी सामना गरिराखिएको छ र समग्रतामा प्रदेश सभाबाट बन्नुपर्ने कानुनहरू 7 वर्षमा हामीले कति गर्न सक्यौँ, कति सकेनौँ?
हामीले निर्माण गरेका संविधान हामीले प्र्याक्टिस गरिरहँदाखेरि केही समस्याहरू देखिए व्यवहारमा। सरकारहरू अस्थिर रहने, कानुन बनाउने कुरामा समस्या रहने, माथिले तल अधिकार दिन नचाहने, तल दिएका अधिकारलाई राम्रोसँग प्रयोग गर्न नसक्ने, कार्यक्षमताको पनि समस्या। किनभने यो त सिक्दै गइरहेको परिस्थितिले यो पिरियड भएको हुनाले हामीले यसलाई धेरै प्रश्नहरू उठाइरहनु जरुरी छैन। आज प्रदेशले 4, 2 लाख 3 लाखका खानेपानीको पाइप हुँदाखेरि नहुँदाखेरि त्यो प्राप्त गर्दा खुसी भइरहेका पनि छन्। र हामीले धेरैलाई यो प्र्याक्टिस हामीले 7 वर्ष गरिरहँदाखेरि केन्द्रीय सरकारको बोझहरू देख्न नसकेका कुराहरू प्रदेशले देखिरहेको छ, स्थानीय तहले देख्न नसकेको कुरा देखिरहेको छ। कानुनको हकमा कानुन भनेको चाहिँ आवश्यकता अनुसार बनाउँदै जाने हो। बग्रेलै संसदमा कानुन बनाएको बनाई लागू गर्नु नपर्ने कानुन बनाएर छैन, मेजर कानुन बनिसकेका छन्। प्रदेश रन हुनका लागि काफी छन्। अब नयाँ नयाँ प्रश्नहरू, नयाँ नयाँ परिस्थितिहरू सिर्जना हुँदाखेरि त्यस्ता प्रश्नको बेला कानुन बनाउने कुरामा मलाई लाग्छ त्यस्तो समस्या छैन प्रदेशहरूमा। अब तर एउटा चिज छ, त्यो चाहिँ तपाईँको यो फोरममा मैले भन्नुपर्छ, यो स्वाभाविक रूपमा अन्तर्विरोध हुन्छन्। दिनेले दिन खोज्दैन, लिनेले चाँडो दियो भन्छ। अब कतिपय क्षमता नहुँदा नि धेरै माग्ने कुरा हुन्छ, कतिपय दिन नपाए हुन्थ्यो भन्ने त हुन्छै हुन्छ। यो त बिचमा समन्वय सँगसँगै यो बार्गेनिङको कुरा पनि हो। त्यसैले यो अहिले जरुरी के छ भनेदेखि हरेक प्रदेशमा राजस्वका सन्दर्भमा राइट प्रदेशहरूलाई हुनुपर्दछ। सबै माथिबाट अनुदान दिएका विभिन्न शीर्षकमा दिएका अनुदानले मात्रै पुग्दैन, सृजनात्मक ढङ्गले कानुनमै तल राजस्वका सङ्घमा केही अधिकारहरू दिनुपर्ने हुन्छ। यसमा कन्फ्रन्टेसन हुन्छ। यो हिजो हामीले विकेन्द्रीकरणको लडाइँ पनि त्यसै लडेका होइन। सिंहदरबारको अधिकारलाई हिजो जीविस गाउँपालिकाहरू विभिन्न फेडरेसन मार्फत यसको ठुलो लडाइँपछि धेरै अधिकारहरू तल आए। त्यो अहिले सङ्घीय सिस्टममा आएपछि त्यो त धेरै आएका छँदैछन् नि। तर सबै अनुदान दिने मात्रै भन्दा पनि राजस्व सङ्कलनका दायरा अगाडि बढाउनका लागि अधिकारहरू सङ्घले दिनुपर्छ। यसको लागि निश्चित जसको सरकार भए पनि लडाइँ हुन्छ। तर अहिले हामी अलिकति मेच्योर भइसकेका छैनौँ, 7 वर्षकै एउटा बच्चा जस्तै छौँ हामी। यस्तो हुँदाखेरि हामी सिक्दै पनि छौँ, नयाँ परिस्थितिका सिक्दै गएको हुनाले अहिले चिच्याएर असफल हो भनेर कुनै कोनाबाट कराउन जरुरी छैन।
ओके, अहिले नै पनि पाइपलाइनमा हामीले 82वटा कानुन निर्माण गर्ने भन्ने पहिचान गरेका थियौँ। अघिल्लो कार्यकालमा 41वटा मूल कानुन बनायौँ, अहिले 7वटा बनायौँ भन्ने स्थिति छ। हामीले आवश्यक देखेको र पाइपलाइनमा भइराखेको कानुनहरू के के हुन्, मूल कानुनहरू, संशोधनको कुरालाई एकछिन छोडौँ, मूल कानुनहरू कुन कुन हुन् र हामीले अहिले अब यो अहिले जुन चलिरहेको अधिवेशनबाट कति कानुनहरूलाई अगाडि बढाउँदैछौँ?
अहिले हामीले तिनवटा कानुन त के अरे चारवटा कानुन ऊ थियो। अब यो के अरे सरकार के अरे मन्त्रालयहरू छुट्याउँदाखेरि कि एउटा मन्त्रालयले गर्नुपर्ने अरू मन्त्रालय छुट्याउनु पर्ने कानुनहरू पनि गरेको छ र अर्को तिनवटा कानुनहरू हामीले बनाउँदैछौँ र ऐनहरू बनाउँदैछौँ। त्यो कानुन बनाइसकेपछि सबै कामहरू बन्छ।
त्यसले गर्दाखेरि कामलाई अड्काउने खालको ऊ छैन। अब के अरे हामीले बनाएको संरचनाहरू बनाउँदाखेरि गर्दा मन्त्रालयहरूमा एक मन्त्रालयबाट अर्को मन्त्रालयमा जानुपर्नेलाई चाहिँ त्यो चाहिँ अधिकारहरू दिनलाई राखेको छ। एउटा मन्त्रालयको त भइसकेको छ, एउटा मन्त्रालयको बाँकी छ। कानुन चाहिँ सबै अध्ययन गरेर अगाडि पछाडि अलिकति अनुसन्धान गर्नुपर्ने छ, किनभने हामीले एउटा घटनामा कानुन बनाएर हुँदैन। कानुनलाई दिगो हुनको लागि कानुन ऐन भन्ने कुरा बनाउँदाखेरि टाइम पनि लाग्दो रहेछ, किनभने सबैसँग आर्थिक अर्थमा कति भार पर्छ, यो के अरे उसमा कानुन बनाउँदा के के अप्ठ्याराहरू हुन्छन्, अगाडि पछाडि पहिलाको चाहिँ सँगसँग पनि चाहिँ के अरे त्यसमा पनि के अरे जोडिन सक्छ, अनि के अरे सबैसँग चाहिँ कस्तो बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि कहिले चाहिँ यो एउटा दृष्टिकोणले मात्रै भएन, सबै दृष्टिकोणले हेर्दाखेरि कानुन अलिकति ढिलो हुन्छ। कानुन बनाउँदाखेरि पेस गर्दाखेरि पनि अब पेस गर्दाखेरि पनि अब तयार गरेर गइसके पनि संशोधनहरू हुन्छन् र त्यो संशोधन भएर अध्ययन गरेर सबै गर्दाखेरि अलि समय लाग्दछ। यो लगातार के अरे एउटा कानुन ऐन बनाउन लगातार गर्दा पनि 120 दिन लाग्दछ हात हातमा गर्दाखेरि पनि, किनभने यता जानु पऱ्यो उता जानु पऱ्यो, क्याबिनेट ल्याउनु पऱ्यो, अर्को ल्याउनु पऱ्यो, सबै चाहिँ सबै ठाउँको चाहिँ अध्ययन गरेर कानुनी हिसाबमा मिल्छ कि मिल्दैन, अब ऐन बनाउँदाखेरि संविधानमा टेका छ कि छैन, संविधानभन्दा बाहिर गयो कि, सबै चिजहरू हेर्दाखेरि टाइम लाग्छ
अहिले त दुईटा ठुल्ठुला दलहरूको सरकार छ होइन, कङ्ग्रेस र एमालेको छ।
संसदमा।
यहाँलाई सहजै होला मेरो अनुमान चाहिँ, किनभने दुई ठुला दलको भएपछि संसदमा पनि गाह्रो नहोला, प्रतिपक्ष यसै कमजोर हुने भइहाल्यो, कामहरू अगाडि बढाउन, कानुन निर्माण गर्नलाई पनि पास गराउन पनि सहजै होला। तर यो बेलामा चाहिँ हामीले अपेक्षा चाहिँ के गरेको थियौँ भने अब दुई ठुला दलको बलियो सरकार भएपछि भागभण्डाले मन्त्रालय फुटाएर धेरै बनाउनु पर्दैन होला, 7 मन्त्रालय नै बन्छ होला भनेको त यहाँ त झन् ठुलो मन्त्रालय अरू प्रदेशभन्दा झन् ठुलो बन्न गयो कि। त्यो नागरिक अपेक्षा, नागरिकले क्वेसन गर्ने चाहिँ यस्तै यस्तै सानसाना कुराहरूबाट हो।
होइन होइन, के
अनि नेता व्यवस्थापनको थलो बन्यो, अनि म के जति भए नेताहरूलाई मन्त्री बन्नुपर्ने भन्ने जुन भाष्य कुराकानी आउँछ नि, त्यो हिसाबले कुरा गर्दा कोशीमा चाहिँ हामी कुरा गर्न जाँदा त्यहाँनिर चाहिँ के कुरा निस्क्यो भन्दा मन्त्री यति धेरै भयो, अब बाटोमा हिँड्दा पनि कुमै ठोकिन थाल्यो मन्त्रीसँग भन्ने स्थिति भयो। यिनै कुराहरूले पनि नागरिकप्रति वितृष्णा भएको होला। किन यो बलियो सरकार हुँदा पनि मन्त्री चाहिँ घट्न सकेन?
यो के भन्दाखेरि हामीलाई अधिकार चाहिँ संविधानले दिएको छ। संविधानले दिएको अधिकार भएपछि पहिले पनि केन्द्रमा धेरै बन्थ्यो नि, तपाईँलाई थाहा छ नि, धेरै बन्थ्यो, किनभने संविधानमा प्रदत्त संविधानले रेक्टेसन नगरेसम्म यो बन्छ, किनभने यो चाहिँ के अरे मानव स्वभाव हो, सबै स्वभाव हो।
हो हो।
किनभने संविधानले बनाएको त 20% बनाएको छ, 20% भन्दा 22वटा मन्त्रालय बनाउनु भयो, अहिले त 14वटा मात्र हो र भन्यो भने अब के 56-57% मात्र बनाएको हो, 60% पुगेको छैन, कोही प्रदेशमा 100% पनि पुगेको छ।
संविधानमा के लेख्यो भन्दा सङ्घमा 25 सदस्यीय क्याबिनेट भन्यो नि त, होइन? भन्यो नि त।
भन्नु
अब सङ्घमै 25ले पुगिरहेछ, तर होइन यहाँ चाहिँ संविधानले दिए बमोजिम चाहिँ 22 जना मन्त्री हुन पाउँछ भनेर बनाउँदै जाने त हो।
होइन, संविधान बनाउँदाखेरि मिस्टेक भयो, अब त्यो बेग्लै कुरा हो, तर संविधानले बनाएको चाहिँ अधिकार त सबैले लिने खोज्छ नि। हामीले संविधानको कुरा टेकेर कुरा गर्ने हो। अब चाहिँ के भने सङ्घमा 25वटा चाहिँ संविधानले 25 भन्दा बढाउन नपाउने भने लेखिसकेपछि यहाँ पनि 7वटाभन्दा बढी बढाउन नपाउने भन्यो भने 7वटाभन्दा 8वटा बनाउँदैन नि त, संविधानले मान्नु पऱ्यो नि, त्यो हुन्छ नि त्यो।
हो, यहाँले मान्दिन्न। मैले भन्न खोजेको मुख्यमन्त्रीज्यू, यहाँले मान्दिन्न, हामी 7 भन्दा नबनाउने, ल आउनुहोस्, एमालेको पनि आउनुहोस्, माओवादीको पनि आउनुहोस्, अरू अरू संसदीय दलका नेताहरू आउनुहोस्, बसौँ, ल अब 7 भन्दा नगर्ने अन्डरस्ट्यान्डिङ गरौँ भन्दा भइहाल्यो।
होइन होइन, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ के अरे नेपालीहरूको अन्डरस्ट्यान्डिङ चाहिँ किनभने अलिकति, किनभने संविधानले दिएको अधिकारले किन गर्नु छोड्ने भन्ने हुन्छ। संविधानले जे भन्यो संविधानको भित्र टेकेर गर्ने हो नि त जे पनि। र त्यो मात्रै नभएर ल एउटा कुरा किनभने अहिले एउटा मन्त्रालय बढाएको छ, त्योभन्दा पहिला जुन मन्त्रालय थियो एउटा मन्त्रालय बढाएको छ। एउटा मन्त्रालय कस्तो आवश्यकता पर्यो भन्दाखेरि अहिले देशैभरि तपाईँको हलचल भइरहेछ नि, सहकारीको चाहिँ के अरे उसको विषयमा के अरे हल्ला चलिरहेछ, सहकारीको चाहिँ अपचलन भयो भनेर कति मुद्दा नागरिकको पैसाहरू चाहिँ त्यसमा चाहिँ तिर्न नसकेका, त्यो भएको गरेर गर्दाखेरि त्यो मन्त्रालय अति आवश्यक मन्त्रालय भयो।
ओके, अब ठिक छ, ओके
यदि मन्त्रालय नबनाएको भए मुख्य मन्त्रालय कार्यालयमा आएर चाहिँ धर्ना कसेर चाहिँ एउटा काम पनि गर्नु नसक्ने अवस्था थियो।
ओके। अब मैले मुख्यमन्त्रीले यसो भनिरहँदा मैले यो तर्कलाई, यो अहिले यहाँले भनिरहँदा संविधानले दिएको अधिकारलाई भनिरहँदा मैले यसलाई आत्मसात गरेँ।
त्यो सिर्जना भएर बनाएको, आवश्यकता अनुसार बनाएको।
संविधान बमोजिम भइरहेछ, नागरिकले गरेको प्रश्न अलि मिलेन कि भनेर मैले पनि माने।
हजुर,
तर संविधानले के भन्छ भने मौलिक हकमा हरेक व्यक्तिले खान पाउँछ, हरेक व्यक्तिलाई घरको मौलिक हक हुनेछ, हरेक व्यक्तिलाई रोजगारको मौलिक हक हुनेछ, हरेक व्यक्तिलाई शिक्षाको मौलिक हक हुनेछ, हरेक व्यक्तिलाई स्वास्थ्यको मौलिक हक हुनेछ। बागमती प्रदेश सरकारले यो जम्मै मौलिक हक नागरिकको पुरा गरिदिएको छ संविधानमा लेखेको जति।
होइन, मौलिक
जुन मन्त्रालय बनाउनको लागि चाहिँ संविधानमा चल्नुभयो नि, नागरिकको लागि चलिदिनु भएको छ?
नागरिकता के चलेको छ, किन चलेको छ भन्दाखेरि त्यो वातावरण सबैले बनाउनुपर्छ।
यो संविधान भनेर त एउटाले मात्र लागू गरेर सबैले अब मैले चाहिँ खान पाउने अधिकार भनेर तपाईँको खोसेर मिलेन नि।
हुँदैन,
खान पाउने अधिकार काम गर्नु पर्यो, खाना पर्न सरकारले दिने चाहिँ अधिकारहरू सुनिश्चित गर्नु पर्यो, रोजगारी दिनु पर्यो।
रोजगार दिनु पर्यो सरकारले।
रोजगारी केमा पाउँछ भन्ने कुरा पहिला मूलभूत कुरा थाहा पाउनु पर्यो। रोजगारी अहिले चाहिँ के भन्दाखेरि रोजगारी चाहिँ बेरोजगार भयो भने सबै गरिरहेछ। म एकचोटि गाउँमा जाँदाखेरि अब सबै घरहरू भत्किया, भूकम्प आउँदाखेरि घरहरू भत्किएको थियो, रोजगारी छैन भनेर तास खेलेर बसिरहेछ होइन। तर रोजगारी चाहिँ अब खेतमा काम गर्ने काम मान्छे छैन भने हामीले कुन चाहिँलाई रोजगारी कसरी सिर्जना गर्ने भने हामीले अर्को काम त गर्नै नहुने र यो चाहिँ यो अर्को चाहिँ व्यापार गर्नै नहुने, तुरुन्त आउनुपर्ने भनेर त्यो मिलेन नि। त्यो मुख्य कुरा के भन्दा रोजगारी कसरी सिर्जना गर्ने भने अब फ्याक्ट्रीहरू अथवा कुनै के अरे ऊहरू नबनायो भने रोजगारी हामीले सिर्जना गर्न सक्दैन। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि रोजगारी सिर्जना गर्ने भनेको चाहिँ फ्याक्ट्रीहरू गर्नु पर्यो, उद्योग धन्दाहरू सञ्चालन गर्नु, उद्योगलाई सहज गर्नु पर्यो। उद्योग सहजीकरण गर्ने अहिले अवस्था छैन। किन अवस्था छैन भन्दाखेरि उद्योगलाई हेर्ने दृष्टिकोण नागरिकको होस् चाहे के अरे कर्म सबैको दृष्टिकोण चाहिँ राम्रो भएन। यसलाई सरकारले पनि राम्रो चाहिँ उ गर्नुपर्छ भन्ने मान्यता हामी बढाएको छ। किनभने सबै चिजहरू चाहिँ यसलाई नेगेटिभ हिसाबले गरेर रोजगारी दिने चिज चाहिँ यो चाहिँ गर्नु भने यो चाहिँ ठुलो चाहिँ यो चाहिँ तस्करीको आएर चाहिँ बनायो भनेपछि अनि बन्छ?
ओके,
बन्दैन नि। सिर्जना गर्ने ठाउँहरूलाई हामीले विस्थापित गरिरहेछौँ। र उद्योग धन्दा नखोलेकन चाहिँ यो सम्भव छ रोजगारी सम्भव। किनभने विदेशमा किन भन रोजगारी मिल्ने भने लाखौँ चाहिँ एउटा चाहिँ कम्पनीमा एउटा उसमा चाहिँ के अरे उद्योगमा चाहिँ छ नि, के अरे इस्पात कम्पनी भनौँ, टाटाको इस्पात कम्पनी कति कतिजना रोजगारी मिल्छ। त्यस्तो उद्योग नभइकन त रोजगारी कहाँ कसरी सिर्जना हुन्छ? रोजगारी सिर्जना भने हामी त कुनै हाइड्रो पावर खोल्न लाग्यो भने हाइड्रो पावरको विस्थापित गर्छ, अर्को खोल्न लाग्यो भने अर्को फ्रेन्डली अब लगानीकर्तालाई यहाँ विस्थापित गर्ने चलन छ। बन्यो भने
पालिकालाई चाहिने मूल कानुनहरू चाहिँ हामीले बनाइसकेका छौँ।
लगभग बनाइसकेको छ। स्थानीयसँग चाहिँ के अरे बनाउनु पर्ने कार्य कोही कोही संशोधन गर्नुपर्ने कुराहरू आइरहेछ र कर्मचारी समायोजनको विषयमा कर्मचारीको उस विषयमा चाहिँ अलिकति ऊ छ, अरू अरू मात्रै टाइप गरेको छ। उहाँहरूले बनाउने अधिकार उहाँहरूले बनाइसकेका छ, कोही कोहीले बनाए बाँकी होला, तर चाहिँ धेरै चाहिँ स्थानीय के अरे सरकारले बनाइसकेका छ।
ओके, अब यहाँ हामीसँग चाहिँ स्थानीय पालिकाका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ यहाँ कार्यक्रममा।
हजुर।
म उहाँहरूसँग जान चाहेँ। सुरुमा हेटौँडा उपमहानगर प्रमुख मिना कुमारी लामाज्यूसँग जान चाहेँ कि प्रदेशले बनाइएको कानुन बनाइदिएको कारणले, नबनाएको कारणले अथवा प्रदेशबाट आउने बजेटमा सहज असहजको अवस्था, तपाईँहरूलाई कार्यक्रम सञ्चालन गरिरहँदाखेरि प्रदेशसँगको समन्वयको अवस्था, कानुन निर्माणको कुरा, समन्वयको अवस्था र सहजता असहजताको कुरा के छ स्थिति?
अहिले जुन संविधानले व्यवस्था गरे अनुसार सहअस्तित्व, सहकार्य, समन्वय गरेर जानुपर्ने त्यो हिसाबमा चाहिँ प्रदेश सरकारले ट्र्याक समातेको छ।
ओके,
ठुल्ठुलो योजनाहरूदेखि लिएर साझेदारीका योजनाहरू, नीति कार्यक्रमहरूमा संलग्न छ प्रत्यक्ष रूपमा। यो कानुन बनाउने कुरामा अहिले धेरै चनाखो भएर कानुन पनि बनाइरहेको छ र अहिले हामीलाई काम गर्नु पनि सजिलो भएको छ। यति हुँदाहुँदै पनि अझ धेरै कामहरू गर्नु बाँकी छ। हेटौँडा उपमहानगरपालिका यो राजधानी पनि भएको भएर सबभन्दा पहिला आफ्नो घर बनाउनु पर्यो, कार्यालय चाहिँ स्थापना गर्नु पर्यो। यो विभिन्न ठाउँमा ठाउँ खोजेर हिँड्ने मन्त्रालयहरूले राम्रो मेसेज जाँदैन, यो स्थायी चाहिँ गर्नु पर्यो। हामीले जग्गा पनि उपलब्ध गराएका छौँ। र अर्को कुरा राजस्व सङ्कलनमा चाहिँ प्रदेश सरकार अलिकता कमी कमजोरी देखेको छ। अब यो सङ्घीय कानुनहरू नबनेको हुनाले पनि हो, यो प्राकृतिक स्रोत साधनहरू परिचालनको कुराहरूमा चाहिँ अलिक कमजोरी देखेको छ।
भीमफेदी गाउँपालिका अध्यक्ष हिदम लामाजी पनि हुनुहुन्छ। मैले उहाँसँग पनि जान्न चाहेको के भन्दा कस्तो किसिमको सहजता असहजताको अवस्था, कसरी काम गरिराख्नु भएको छ र प्रदेश सरकारले यो कानुन यो नीति ल्याइदिएकोले हामीले नागरिकलाई डेलिभरी दिन सकेका छौँ, यो नभएकोले अप्ठ्यारो परिरहेछ, ल्याइदिए हुन्थ्यो भन्ने अपेक्षा।
अहिले तीनवटा विषय सङ्घीयताको मूल मर्म हो। हामी राजनीतिक रूपमा तीन तहको सरकार बनायौँ, सङ्घीयता कार्यान्वयनमा गयो, आवधिक निर्वाचनहरू भएको छ। तर प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयता जुन अवस्थामा छ यो अत्यन्तै यो चाहिँ नि सुधार गर्नुपर्ने अवस्थामा छ। वित्तीय सङ्घीयताको हकमा स्थानीय सरकार मुख्यमन्त्रीज्यूले मन्त्रीज्यूहरूले कुरा उठाउनुभयो। वित्तीय सङ्घीयताको सन्दर्भमा वित्तीय समानीकरणका बजेटहरू चाहिँ स्थानीय तहलाई बढी पठाउनु पर्यो, सशर्त अनुदानका पैसाहरू कम गर्नु पर्यो, स्थानीय क्षमता अनुसारको चाहिँ नि। र एउटा कुरा यो म राख्न चाहन्छु भने अर्को कुरा राजनीतिक नेतृत्वले चाहँदैमा सबै चिज हुँदैनन्। प्रशासनिक सङ्घीयता अर्थात् सङ्घीय निजामती ऐन नबन्नको कारणले गर्दा आज हामी बागमती प्रदेश सरकारले लोकसेवा गठन गर्यो, तर ऐन बनायो। तर म भन्न चाहन्छु सङ्घीय सरकारले निजामती ऐन बनाएर बागमती प्रदेश सरकारको चाहिँ नि जुन लोकसेवा गठन गरेको छ, ऐन बनेको छ, त्योसँग बाझियो भने यो ऐन अलपत्र हुने अवस्था छ।
हो।
यो हाम्रो अभ्यासको क्रममा छ, यो चुनौती छ, यो समस्या हो, यो संहिताको समस्या हो। म यो कार्यक्रम मार्फत के आग्रह गर्न चाहन्छु भने जनप्रतिनिधिले चाहँदा मात्रै सबै कुरा डेलिभरी गर्न सक्दैन, इम्प्लिमेन्ट गर्न सक्दैन। सबै 753वटा स्थानीय तह, मूलत गाउँपालिका तहसम्म आज शाखा अधिकृतहरूलाई मात्र त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत बनाइरहेको छ। मैले कसैलाई आक्षेप गर्न खोजेको होइन, मेरो अनुभवले के भन्छ भन्दा कि त कमसे कम त्यहाँ उपसचिवको दरबन्दी हुनु पर्यो प्रमुख प्रशासकीय अधिकृत, होइन भने सङ्घीय सरकारले नै पठाओस्, कोही बात छैन। तर राजस्व उपसमिति, उपसमूह, कानुन उपसमूह, विभिन्न प्रशासनिक उपसमूह छन् त अहिले हाम्रो कर्मचारीमा माथि चाहिँ नि संरचना हो। त्यस्तै स्थानीय तहमा आउने प्रमुख प्रशासकीय अधिकृतले बाख्रालाई कसरी खोप लाउनेदेखि, मान्छेलाई कसरी खोप लाउनेदेखि, विकास कसरी गर्नेदेखि, रेभेन्यू कसरी जेनेरेट गर्नेदेखि सबै चिजको ज्ञान चाहिने प्रमुख प्रशासकीय अधिकृतहरू चाहिन्छ। ती प्रमुख प्रशासकीय अधिकृत बनाउनको लागि छुट्टै स्थानीय तह सेवा समूह गठन गर्न आवश्यक छ र उनीहरूलाई ट्रेन गराएर र एउटा राम्रो सोच भएको कर्मचारीहरू चाहिँ नि तल खटिनुपर्छ। सङ्घमा थुप्रिने, बरन्डामा बस्ने कर्मचारीहरू मन्त्रालयको, तर गाउँपालिकाहरूमा कर्मचारीहरू अभाव छ, अहिले पनि अभाव छ।
धादिङको ज्वालामुखी गाउँपालिकाका अध्यक्ष यमनाथ दनैजीसँग जान चाहे, यहाँहरूको पनि के छ अवस्था, यहाँको सुझाव होइन, अथवा यहाँ दुईटा पालिका प्रमुखहरूको कुरा आइरहँदाखेरि यहाँको भोगाई कस्तो छ?
राजनीतिक दलप्रति अहिले आम नागरिकमा वितृष्णा फैलिएको कारण चाहिँ यो प्रदेश चाहिँदैन भन्ने कुरा आइरहेछ। अब मुख्यमन्त्रीजीले जवाफ पनि दिनुभएको छ, तर मेरो चाहिँ कुरा के हो भने अब हामीले जनताले चाहेअनुसार काम गर्न सकेनौँ भने अहिले नै प्रश्न चिन्ह खडा भएको छ कि अब मन्त्रालयहरू फुटाउने कुरा हामीले जवाफ दिँदा जे दिए पनि धेरै मन्त्रालय बनाउनु, सरकार सञ्चालनमा दल मिलाउनुको कारणले गर्दा नागरिकमा वितृष्णा छ। अब ठुला दलहरूले यो कुरामा सोच्नुपर्छ। हामी पनि दलबाट निर्वाचित भएका छौँ। अहिले दलप्रति नागरिकको अविश्वास हुनुको कारण चाहिँ के हो भने आवश्यकता अनुसार आफ्नो अनुकूल अनुसार काम गर्ने कारणले गर्दा नागरिकमा वितृष्णा छ। यो चिजलाई दलहरूले स्वीकार गर्नुपर्छ।
ओके
अब यो संहिता लागू गर्ने क्रममा चाहिँ विभिन्न कानुनहरू बनेका छन् प्रदेशले, हामीलाई कानुनले त्यति अप्ठ्यारो बनेका छैनन्, तर कार्यान्वयनको चरण चाहिँ बनाएका कानुन हामीले कसरी कार्यान्वयन गरिरहेका छौँ भन्ने चाहिँ चुनौतीको विषय बनाएको छ।
ओके,
हामीले के भनेका छौँ भने स्थानीय तहमा अब सिंहदरबार चाहिँ गाउँ गाउँमा पुगेको छ भनेर निर्वाचनमा मत मागेका छौँ, त्यसरी निर्वाचित भएका छौँ, तर सिंहदरबार चाहिँ कहाँ छ भने सदरमुकाम थुप्रिया छ। यो वा त्यो नाउँमा अहिले पनि सिंहदरबार के छ भने सदरमुकाम विभिन्न कार्यालयहरू स्थापना गर्ने र प्रदेश सरकारले विनियोजन गरेर स्थानीय सरकारलाई पठाउनु पर्ने रकमहरू त्यो साना कार्यालयहरूमा जाने। मलाई एउटा उदाहरण दिन्छु, धादिङ जिल्लाकै कृषि विकास कार्यालयमा जम्मा बजेट 4.25 करोडको छ, उहाँहरूको तलब 2.5 करोड जान्छ, 1.5 करोडको रुपियाँ कार्यान्वयन गर्न 2.5 करोडको कर्मचारी पालिएको छ। र ज्वालामुखी गाउँपालिका पालिकामा हामी कहाँ भएको कृषि र पशुको कर्मचारीहरू मोबाइलमा टिकटक र फेसबुक चलाएर बस्नु भएको छ, प्रदेश कर्मचारी पठाइदिनु भएको छ। भने एकातिर स्थानीय सरकारमा भएको कर्मचारीहरू सामाजिक सञ्जाल चलाएर दिनभरि घाम तापेर बस्नु भएको छ। यसको मतलब उहाँले काम नपाएर, काम नगरेर होइन। अनि के गरिरहेछौँ भने 5 लाखको योजना जिल्लामा भएका एउटा कार्यालय कार्यान्वयन गर्न पठा भनेर पठाइरहेछौँ। यसले गर्दाखेरि हामी संहिताप्रति मान्छेको प्रश्न चिन्ह खडा भएको यस्तो चिजमा हो। कतै हामी कार्यान्वयनको चरणमा चुकेका त छैनौँ, एउटा प्रश्न त्यो। दोस्रो कुरा के छ भने स्थानीय सरकारले कार्यपालिकामा लामो छलफल गर्छ। हामीले त्यहाँ एमटिएफ बनाएका छौँ, पिरियोडिक प्लान बनाएका छौँ, P1 P2 का योजनाहरू छनौट गरेका छौँ, कार्यपालिकामा बहस गर्छौँ, छलफल गर्छौँ, गाउँसभाबाट निर्णय गर्छौँ। त्यो योजनाहरू छनौट गरेर हामी प्रदेश सरकारका विभिन्न मन्त्रालयमा र योजना छनौटको निम्ति पठाउँछौँ। तर त्यहाँ योजना असारको मसान्तमा प्रदेश सरकारले पठाएका योजनाहरू प्रत्येक नेताको खल्ती पछाडिपट्टि खल्तीबाट निकालेका योजनाहरू पठाइएको छ। ज्वालामुखी गाउँपालिकाले पठाएको 19वटा योजनामा 3टा योजना हामीले कार्यपालिकाबाट पठाएको योजना पर्यो, बाँकी योजना विभिन्न खल्तीबाट निकालेको योजना पठाएको छ। अब कार्यान्वयनमा समस्या छ, हामी कहाँ अहिले एउटा समस्या परेको छ। एउटा फर्मलाई मात्रै गाउँपालिकाभरि सबैले काम गर्ने गरी भनेर कृषि मन्त्रालयले एउटा बजेट विनियोजन पठाएर छ 20 लाख रुपियाँ। त्यो बजेट अहिले कार्यान्वयन गर्न नसकेर प्रश्न चिन्ह खडा भएको छ हामीलाई। हामी नीति नियम एकातिर बनाउँछौँ तर काम चाहिँ हामी अर्कैतिर गरिरहेछौँ। यो कहाँबाट सञ्चालन भइरहेको छ? यदि यस्तो गरियो भने जनताप्रति विश्लेषण हुन्छ, यसरी नै संहिताप्रति अथवा प्रदेश सरकारप्रति विश्लेषण आउँछ भन्ने मेरो कुरा हो।
कतै कतै केसम्म देखियो भने कतै पालिकालाई धेरै पो थुपारियो कि, उसँग जनशक्ति नहुने, स्रोत नहुने, के बजेट नहुने, साधन नदिने, केही पनि नदिने, इन्फ्रास्ट्रक्चर नदिने, काम चाहिँ इनलिस्टेड गरेर लम्बेतान बनाइदिने, अनि उनीहरू नै डिफङ्क भएर नागरिकको अगाडि फेल्योर देखिने नेतृत्व यस्तो पो भयो कि भन्ने पनि उठेको हुनाले अन्य प्रदेशमा, अन्य महानगर महाबहसमा तपाईँलाई त्यो पनि अनुभव सेयर गरिहालेँ।
संविधानको परिच्छेद 8 र 9 माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। 9ले के भनेको छ भने माध्यमिक तह र अन्य पनि भनेको छ। अब यो एकदम कन्फ्युज छ, धेरै स्थानीय तह मुद्दा परेको छ, धेरै स्थानीय तह समस्या बनाएको छ। शिक्षकको तलब गाउँपालिकाले खुवाउनु पर्ने, परीक्षा गाउँपालिकाले लिइदिनु पर्ने, 8 र 5 को परीक्षा गाउँपालिकाले लिइदिनु पर्ने। एकजना शिक्षकलाई अर्को अर्को ठाउँमा हामीले सर्व गर्न सक्दैनौँ, त्यहाँ समन्वय कार्यालय छ। फेरि त्यो शिक्षामा धेरै समस्या छ, धेरै ठाउँमा त्यो समस्या भएर मुद्दाहरू झेल्नु परेको छ, काम गर्न कठिन बनाएको छ। यो चाहिँ संविधानमा पनि कस्तो छ भने संविधान विज्ञहरूले पनि आफ्नो अनुकूल अनुसार व्याख्या गरेका कारणले गर्दा अहिले स्थानीय सरकारलाई यो कुराले समस्या बनाएको छ। अर्को कुरा चाहिँ यो अहिले भूमि जमिन वर्गीकरण, अहिले वर्गीकरणको कुरा निस्किरहेको छ, जमिनलाई चाहिँ वर्गीकरण गर्ने कुरा निक्लिरहेको छ नापीको, यो पनि एकदम समस्या बनाएको छ। विज्ञ एउटा पनि छैन हामीसँग, तर वर्गीकरण नगर्ने अहिले जग्गा पास गरिरहेको छैन, राजस्व सङ्कलन हुन सक्ने अवस्था बनाएको छैन। कतिपय कुराहरू चाहिँ कानुन बनाइदिने, त्यसको संरचना तयार गर्ने कुरामा प्रदेश सरकारले त्यसको महत्त्व नबुझेर हो या त्यसलाई प्राथमिकरण नगरेको हो, त्यसले गर्दा पनि सरकारसँग समन्वय गर्ने कुरा कठिन बनाएको छ।
स्थानीय सरकारको अवधारणा पश्चात न्यायिक समितिको संयोजक को जिम्मेवारी उपप्रमुखलाई जुन दिएको छ संविधानले, अब हामी चाहिँ एउटा न्यायिक सहजकर्ताको भरमा न्यायिक समिति सञ्चालन गर्नु परिराखेको छ। त्यसमाथि पनि त्यो न्यायिक समितिको सहजकर्ताको क्वालिफिकेसन चाहिँ न्याय सेवा अर्थात् चाहिँ कानुन पढेको हुनुपर्छ भन्ने छैन। सामान्य हिजोको जुन सङ्घ संस्थामा काम गर्ने सामाजिक परिचालकहरू हुनुहुन्थ्यो त्यही भित्रबाट पनि जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले नै त्यो काम चाहिँ गरिरहनु भएको छ। अधिकांश अझ गाउँपालिकामा यस्तो धेरै छ। भनिसके पछाडि त्यो कामको पर्फर्मेन्स कस्तो हुन्छ होला भनेर एकचोटि कल्पना गरिदिनको लागि चाहिँ म यो प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूलाई कानुन मन्त्रीज्यूहरूलाई अनुरोध गर्छु कि सबै उपप्रमुखहरूले पनि कानुन पढेर गएको हुँदैन, सामान्य राजनीतिक ब्याकग्राउन्डबाट पनि गएको हुनुहुन्छ भनेपछि त्यहाँ एउटा कानुन अधिकृत राख्ने कुरा त बेसिक नर्म्स नै हो जस्तो लाग्छ। त्यसमाथि पनि अहिले स्थानीय स्तरमा जाँदाखेरि न्यायिक समिति छ है भनेर बताउन नै अहिले 7 वर्षको दौरानमा पनि त्यही काममा हामी इन्गेज हुनु परेको छ। त्यसो हुँदा प्रदेश सरकारले पनि खास गरी कानुनको चाहिँ कानुन अधिकृत राख्ने र कानुन शाखालाई मजबुत बनाउने काममा चाहिँ केही खालको ठोस योजना आओस् भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूसँग अपेक्षा राख्न चाहन्छु। अर्को कुरा अनुगमनको सन्दर्भमा यो अनुगमन चाहिँ कस्तो भएको छ भन्दाखेरि उपप्रमुखहरूलाई अल्मल्याउने एउटा ठाउँ जस्तो कि इनफ्याक्ट भन्दाखेरि, किन भन्दाखेरि कार्यालयमा कति धेरै खरिद बिक्रीका काम हुन्छन् त्यहाँ उपप्रमुख उपस्थिति अनिवार्य हुँदैन, अनिवार्य हुँदैन होइन, हुँदै हुँदैन। कतिपय ठेक्का प्रक्रिया र कोटेसनका कामहरू हुन्छन् त्यहाँ पनि जरुरी छैन। जहाँ उपभोक्ता जो हाम्रा आम सर्वसाधारण होइन दाजुभाइ दिदीबहिनीहरू अथवा भनौँ राजनीतिक दलका कार्यकर्ता सामाजिक कार्यकर्ता हुनुहुन्छ त्यहाँनिर चाहिँ कसरी अनुगमन गर्नुपर्छ है भनेर भन्ने चाहिँ आम बुझाइ यसरी विकास गरियो स्थानीय सरकारको सवालमा। त्यसो हुँदाखेरि अब फेरि कानुनले पनि प्रमुख उपप्रमुख अब महिला पुरुष भएको भएर त्यसलाई चाहिँ अब अलिकति मान्यता चाहिँ महिला नै धेरै भन्ने गयो, हुन त अहिले पछि धेरै पुरुषहरू पनि हुनुहुन्छ। त्यो भने चाहिँ उहाँहरूलाई अलि धेरै आलोचित बनाउने र थप प्रोग्रेस गर्ने कुरामा चाहिँ ब्लक गर्ने पो हो कि न, यो पितृसत्तात्मक समाज पनि हो भन्ने पनि लाग्छ कि कति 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 सन्दर्भमा।
हामीमा चाहिँ यहाँ चाहिँ यो सुशासन अभियन्ता एवं लिजा विज्ञ दीपक कोइरालाजी हुनुहुन्छ। अहिले यो कुरा सुनिरहँदाखेरि यहाँले पालिका लेभलदेखिको प्रदेशको सङ्घसम्मको हाम्रो सुशासनको कुरालाई पनि अध्ययन गरिराख्नु भएको छ। विशेष गरेर पालिका र प्रदेशको समन्वय कुरा, सहकार्य कुरा, पालिकाले काम गरिरहेको कुरा, प्रदेशले दिनुपर्ने अधिकारदेखि कानुन निर्माण गरेर दिनुपर्ने कुरा र डेलिभरीको कुरामा के देखिन्छ अवस्था सरकार सञ्चालन
अब समग्रमा हेर्दा सबै ठिकठाक जस्तो देखिन्छ हेर्दा, तर परिणाममा निराशाजनक छ।
हेर्दा समग्रमा? ओके
प्रदेश सरकारलाई केन्द्र सरकारलाई दबावमा राख्ने र स्थानीय सरकारलाई प्रभाव र नियमन गर्न सक्ने गरी संवैधानिक अधिकार दिएको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ सङ्घीयताको एउटा पक्षधरको रूपमा चाहिँ तीन तहको सरकारमध्येको एउटा बिचको सरकारको रूपमा प्रदेश सरकारलाई स्थापित गरेको छ संविधानले।
ओके। अनि यो प्रदेश पालिकाहरूले संस्थागत क्षमता स्थानीय तहमै स्वमूल्याङ्कनको स्थिति चाहिँ कस्तो छ?
तर स्वमूल्याङ्कनको स्थिति चाहिँ मापन गर्नको लागि सङ्घीय मामिला मन्त्रालयले एउटा सिस्टम बनाएको छ, स्थानीय तहको स्वमूल्याङ्कन प्रणाली, संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजा भनेर।
हो,
त्यो लिजाको औसत हेर्दाखेरि अहिले 72% देखिन्छ। यो गत वर्षको हेर्दाखेरि यो वर्ष अब त्यसमा प्रविष्टि भइरहेकै छ र त्यसमा समन्वयकै कुरा अहिले यहाँ धेरै उठिरहेको छ। सबैभन्दा कमजोर पक्ष भनेको चाहिँ यो स्वमूल्याङ्कनमा यो अन्तर्पालिका सङ्घ प्रदेश सरकारबीचको समन्वयमा एकदमै ठुलो कमजोरी देखिन्छ। सबैभन्दा कम अङ्क नै यहीँ आइरहेको छ। सङ्घ सरकारलाई दबावमा राख्न सक्ने, स्थानीय सरकारलाई नियमन र प्रभावमा राख्न सक्ने एउटा शक्तिशाली संरचना हुँदाहुँदै प्रदेश सरकार नै चाहिँदैन भन्ने खालको प्रश्न जनस्तरमा किन उठिरहेको छ र अहिले ठुला दल मिलेर संविधान संशोधन सहितको एउटा चाहिँ चुस्त प्रशासन बनाउने एजेन्डा अगाडि बढ्दै गर्दाखेरि प्रदेश चाहिँदैन भन्ने स्वर एकदमै चर्को भइरहेछ किन? यसको जवाब दिनुपर्ने चाहिँ आखिर प्रदेश सरकारले हो कि। त्यसैले यसमा प्रदेश सभा, प्रदेशका मन्त्रीज्यूहरू र मुख्यमन्त्रीज्यूले चाहिँ प्रदेश सरकारको औचित्य यो हो है, यो सङ्घीयताको ओदान तीनवटा खुट्टा मध्येको एउटा खुट्टा भएन भने दुईटा खुट्टाले चाहिँ ओदान अडिन्न है भनेर त्यो औचित्य पुष्टि गर्ने चुनौती र दायित्व प्रदेश सरकारकै हो। र यसमा विशेष गरी मुख्यमन्त्रीज्यूले यसको जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ।
ओके
र अर्को विजयजी, यो सुशासनको कुरा पनि यहाँ जोडिएको छ।
ओके,
म सुशासनको अभियन्ताको रूपमा पनि यहाँ बोल्दैछु। सुशासनको दृष्टिकोणबाट हेर्दाखेरि हामीले गर्नुपर्ने धेरै कुराहरू छ, परिवर्तन गर्नुपर्ने, सचिनुपर्ने कुराहरू धेरै छ। नेपालको जनस्तरमा उठेको आवाजलाई हेर्ने हो भने चाहिँ मुख्यमन्त्री हुने, मन्त्री हुने, सङ्घीय मन्त्री हुने भनेको चाहिँ अवसर लिन जाने हो है, हाम्रो सेवाका लागि जाने हुन् भन्ने चाहिँ जनताले बुझेका छैनन्। अवसर लिन जाने हो, गाडी चढ्न, सेक्युरिटी राख्न, अलिकति तडक भडक गर्नको लागि जाने हो, त्यस कारणले यी आफ्नै लागि हुन् भन्ने जनमानसमा जुन एउटा छाप परेको छ, त्यसले गर्दा प्रति चाहिँ हाम्रो सङ्घीयता र शासन व्यवस्थाका प्रति वितृष्णा छाइरहेको छ। र यसलाई नियमन गर्नको लागि चाहिँ अलिक चुस्त खालको प्रशासन, मितव्ययी प्रशासन प्रणाली हामीले अपनाउन सक्दैनौँ। अहिले सङ्घीयताको कुरा उठ्दाखेरि सङ्घीयताको मूल मर्ममा सम्बोधन गर्नुपर्ने दुईवटा प्रमुख कानुन सङ्घीय सरकारले बनाएको छैन, जुन निजामती सेवा ऐनको कुरा गरौँ, शिक्षा ऐनको कुरा गरौँ, यो दुईवटा यो प्रदेश र स्थानीय सरकारलाई प्रत्यक्ष रूपमा असर गर्ने, दैनन्दिन प्रभाव पार्ने यति अनिवार्य कानुन पनि अहिलेसम्म सङ्घीय सरकारले जारी गर्न सकेको छैन। त्यसले गर्दाखेरि धेरै कुराहरू योबाट प्रभावित भइरहेका छन्। र सुशासन ऐन छ, तर सुशासन ऐन अनुसार हामीले काम गरेका छौँ त? पालिकामा, सङ्घमा, प्रदेशमा जुन खालको एउटा मितव्ययिता अपनाउनु पर्ने हो त्यो हामीले अपनाएको छौँ त? अघि ज्वालामुखीको अध्यक्षज्यूले भन्नुभयो नि, 2 करोडको बजेट खर्च गर्न 3 करोड खर्च गरेर कर्मचारी पाल्नु पर्ने अवस्था छ।
पालिका प्रमुखहरूको उपप्रमुखहरूको हामीले कुरा पनि सुन्यौँ, कसैले कानुनको कुरा गर्नुभयो, कसैले नीतिको कुरा गर्नुभयो, कसैले सहजीकरणको, धेरैजनाले चाहिँ राम्रै राम्रै छ सहजीकरण भन्दै अलिकति सङ्घको अप्ठ्यारो कुरामा यहाँको सपोर्टमा पनि कुरा गर्नु, उहाँहरूले उठाएको विषयमा के छ सम्बोधन तपाईँहरू?
हजुर हजुर। मुख्य कुरा अब चाहिँ के अरे हाम्रा उपमेयरले उठाउनु भएको प्रश्नको कुरामा अगाडि गएँ।
हो,
उहाँले चाहिँ के सिन्धुपाल्चोक सीताजीले के भन्नुभयो भन्नुभयो सहज न्यायिक समिति चलाउनु, त्यो कन्सेप्ट चाहिँ के भन्दाखेरि न्यायिक समिति पनि हामीले के अरे यो प्रदेशबाट चाहिँ हामीले सबै ठाउँमा दिने भनेर चाहिँ पहिला सुरुवात गरेको।
जस्तै सीताजीले के भन्नुभयो भने चौताराको साँगा चोकगढीको उपप्रमुखले चाहिँ न्यायिक समिति चलाउनको लागि कर्मचारीको कुरा पनि उठाउनु
त्यो प्रायोरिटी चाहिँ +2 पढेको अथवा चाहिँ के अरे वकिल पढेकोलाई प्राथमिकता भनेर हामीले राखेका थियौँ। त्यो राखेर सबैलाई त्यो चाहिँ सस्टेन बनाउन, पहिलो सुरुमा सस्टेन बनाउनलाई बिस्तारै दिने भनेर सुरु गरेको थियो। त्यो गर्दै जाँदाखेरि के भन्दाखेरि अब त्यो कति चाहिँ भयो, कोही कोही ठाउँमा चाहिँ +2 गरेको राखे, कोही चाहिँ आफ्नै आन्तरिकको राखे, कोही के के राखे, त्यसरी मिलाउँदै जाँदाखेरि त्यो चाहिँ बिस्तारै बिस्तारै हामीले सस्टेन हुनुपर्छ भनेर राखेँ। अनि बिस्तारै सहजकर्ता अब के अरे सबै न्याय क्षेत्रतिर पनि के अरे अब हामीले सबैलाई बोलाएर हाम्रो चाहिँ के अरे यो के अरे न्याय क्षेत्रलाई पनि हामीले चाहिँ के अरे यो कानुनहरू तपाईँको बनाउनुपर्छ भनेर हामीले चाहिँ स्कुलिङ पनि गरेको थियो। अनि उहाँहरूसँग चाहिँ संवाद पनि गरेको थियो। यो न्याय क्षेत्रलाई पनि कसरी बनाउने, तपाईँले न्याय गर्दाखेरि भनेर यो प्रदेश सरकारले गरेको हो। गर्दै गर्दाखेरि अब कति पुग्यो पुगेन त्यो बेग्लै कुरा हो। त्यो चाहिँ सहजकर्ता चाहिँ बिस्तारै चाहिँ त्यहीँबाट राख्नु, स्थानीयबाटै राख्नुपर्छ, स्थानीयको आम्दानीका स्रोतहरू बढाउनुपर्छ भन्ने कुरा हो। स्थानीयलाई अब मुख्य कुरा के हुन्छ भने आश्रित भयो भने जबसम्म आश्रित हुन्छ नि, आश्रित भयो भने त्यो अगाडि बढ्न सक्दैन रहेछ। हामी पनि केन्द्रसँग चाहिँ अहिले केन्द्रसँग आश्रित भयो, 80% चाहिँ बजेट चाहिँ केन्द्रसँग लिनु परेपछि 20%ले के गर्ने?
हो। हो, मैले अब ठ्याक्कै त हो
पुरुषले चाहिँ कमाउने, महिलाले नकमाउने भएपछि के हुन्छ त? पुरुषको नमानेको कुरै भएन नि, आश्रित भयो।
आश्रित हुनु पर्यो।
अब बिस्तारै बिस्तारै महिलाहरू पनि सस्टेन भयो, आफूले पनि कमाउने भएपछि बिस्तारै अलिकति मसँग पनि पैसा छ भने मेरो के अरे चाहिँ उसँग पनि के अरे मेरो हस्बेन्डसँग चाहिँ उ गर्नु पर्दैन भनेर अलिकति अलि आयो नि त। त्यस्तै गरेर यो पनि सस्टेन भयो भने हामीले 80% र सङ्घलाई चाहिँ के अरे 20% भयो भने त हामी चाहिँ धेरै सस्टेन हुन्छ। अब त्यस्तै प्रदेशले स्थानीयको सबै चाहिँ त्यो भयो भने मात्रै सबै चिजहरू हुन्छ कि।
म ठ्याक्कै तपाईँ एकदम ठिक ठाउँमा म त्यहीँ आउन खोज्दै थिएँ कि प्रदेशको आम्दानीको अवस्था के छ, किनभने अब अहिले भनौँ न यसैपालि पनि पोहोर चौथो किस्ता काट्यो, यसपालि तेस्रै किस्तादेखि काटिरहेछ सङ्घले भनेपछि त्यही अब सङ्घको मुख ताक्दाखेरि के भयो भन्दा काम गर्न सकिएन।
ट्याक्क कुरा यही कुरा गरिरहेको छु म।
काम गर्न नसक्दाखेरि जनअपेक्षामा चाहिँ के भयो भन्दा फेरि शब्दै त्यही प्रयोग गर्न गाली खाने भयो भने बागमती प्रदेश आफै आत्मनिर्भर हुने कार्यक्रम के हो, आम्दानीको अवस्था के छ, यसको जति बजेट बन्छ त्यो सो आम्दानीबाट बनाउन सकिने अवस्थामा कहिले पुगिन्छ?
स्रोतको चाहिँ व्यवस्थापनको लागि हामीलाई अधिकारहरू दिनु पर्यो।
ओके,
जबसम्म स्रोतको अधिकार दिँदैन तबसम्म सस्टेन हुने कुरै भएन। कुरा त मुख्य त यही त हो नि, आम्दानीको स्रोत जबसम्म बलियो हुँदैन तबसम्म चाहिँ यो कुरा निस्किरहन्छ, यो कुरा भइरहन्छ। यसले गर्दाखेरि आम्दानीको स्रोत बनाउने स्रोतहरू विभाजित कोषबाट दिने हो कि कसरी दिने हो कि हामीलाई चाहिँ त्यो चाहिँ अधिकारहरू दियो भने हाम्रो एउटा चाहिँ के अरे स्रोत, एउटा मुख्य स्रोत भनेको यातायात छ। यातायाती क्षेत्रमा त अहिले यो चाहिँ प्रदेशले गरिरहेछ, यसलाई ठिक गर्नुपर्छ भनेर चाहिँ हामी बनाउँछौँ भनेर त्यो लागिरहेछ भने सङ्घ छ, यो चाहिँ के अरे यो चाहिँ द्वन्द्वात्मक रूपमा भन्छ भने अर्को चाहिँ दिने कुरै भएन।
हो।
जबसम्म सङ्घ र हाम्रो बिचको चाहिँ स्रोतहरू चाहिँ र स्थानीय बिचको स्रोतहरूको विभाज्य सबै चाहिँ भएन, सस्टेन सबै हुँदैन, तबसम्म चाहिँ यो कुरा के अरे यो किनभने आश्रित भएपछि त उसको कुरा मान्नु पऱ्यो नि त। जब आश्रित हुन्छ उसको कुरा मान्नु पऱ्यो। आश्रित नहुने गरेर वातावरण कसरी बनाउने भन्ने कुरा तपाईँहरूले पनि केही उजागर गरिदिनु पऱ्यो। आश्रित कसरी नहुने त सङ्घ के अरे अब प्रदेशलाई चाहिँ गाली गर्नुको कारण पनि के भन्दाखेरि अब आश्रित अब के 25% काटिसक्यो, 20% काटिसक्यो, अहिले तेस्रो किस्तामा काटिसक्यो हामीले चाहिँ, तर के अरे हामीले चाहिँ दिएको छ है प्रदेश के अरे सङ्घ के अरे उसँग के अरे समानीकरण गरेको जुन चाहिँ त्यो पैसाहरू छ नि, एक अरब सङ्घले पोहोर म आर्थिक मामिला के अरे हुँदाखेरि सङ्घले चाहिँ 1 अरब 2 करोड नदिँदाखेरि हामीले चाहिँ भुक्तानी दिएको। किन भुक्तानी दियो भने हामीसँग चाहिँ के पैसा थियो अनि हामीले भुक्तानी दियो। पैसा भएन भने त भुक्तानी दिनु नसकिन्थ्यो।
जस्तै यो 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 यातायातको कुरा चाहिँ सातै प्रदेशमा उठिसक्यो, यहाँले पनि भन्नुभयो होइन, यातायातको राजस्व सङ्घले लान्छ काम, त्यसकारण हाम्रो आम्दानी। त्यस्तै अरू कुन कुन पक्षहरू छ जुन यहाँ त्यो आम्दानीको स्रोत चाहिँ प्रदेशमा भयो भने प्रदेशको राजस्वको दायरा अलिक ठुलो हुन्छ
धेरै धेरै छन्। अब यो मैले चाहिँ के अरे उसको अधिकार नदिकन अधिकार भन्ने त बाध्य हुन्छ, अब झगडा गरेर जस्तो हुन्छ र यो यस्तो चाहिँ उसमा भन्ने कुरा पनि भएन। त्यो चाहिँ सूक्ष्म हेरेर हामीलाई चाहिँ धेरै आउने आम्दानीका स्रोतहरू चाहिँ परिचालन गर्न दिने, सबै चिजहरू गर्न दिने, आम्दानीका स्रोतहरू चाहिँ धेरै चाहिँ अब एउटा दुईवटा दिएको छ बल्ल चाहिँ के अरे यो चाहिँ भूमिको र उसको त दिएको छैन। हाम्रो अधिकार भने स्रोत भने दुइटै हो यहाँ प्रदेशको, अर्को त स्रोत छैन।
भनेपछि अब करको भन्न आम्दानीको दायरा बढाउनको लागि यहाँ पर्यटन क्षेत्र बढाउने, उद्योग क्षेत्र बढाउने, कृषि क्षेत्र बढाउने लगायतका कार्यक्रमहरूले सपोर्ट गर्ला नि त प्रदेश सरकारसँग।
र दायरा बनाऊ, अब त्यो त आम्दानीका स्रोत हुने खालको हामी बनाउनुपर्छ। हाम्रो कन्सेप्ट के हो भन्दाखेरि मैले त्यही भने आम्दानीको स्रोत बनाउने खालका चाहिँ योजनाहरू हामी बिस्तारै बनाउनुपर्छ। हामीले त्यो नबनायो भने अब आश्रित भएर मात्रै हुँदैन। आम्दानीको स्रोत बनाउने कहाँ कहाँ के छ भन्दाखेरि गुम्बा मन्दिर सबै बनाउँदाखेरि एउटा ठाउँमा मन्दिर, अर्को ठाउँमा मन्दिर, सानो ठाउँमा भने कहाँ जाने के पर्यटक?
अब म यो हजुर,
एकै ठाउँमा बनाउनु पऱ्यो नि। एकै ठाउँमा बनाएर त्यसलाई विस्तृत गरेर 10 घन्टा चाहिँ ती चाहिँ के अरे पर्यटकलाई घुमाउनु पऱ्यो, ती चाहिँ यो भन्ने ड्रेस लाएर जाने, ऊ गर्ने, फुकाल्ने, त्यहाँ गर्ने, भोक लाग्ने, खाने, त्यस्तो वातावरण बनाउनु पऱ्यो नि। त्यो सिर्जना बनाउनको लागि हामीले त्यसरी बनाउनुपर्छ भनेर हामीले कन्सेप्ट बनाइरहेको छौँ।
अब अहिले यहाँ हामीसँग यातायात मन्त्री पनि हुनुहुन्छ। एउटा कुरा जुन उठिरह्यो पटक पटक हामीले सातै प्रदेशमा उठेको विषय हो यो, के अरे यातायातको आम्दानी चाहिँ नहुने भन्ने खालको जुन कुरा छ र अनुगमन जिम्मेवारीको हिसाबले, लाइसेन्सिङको हिसाबले अनि त्यस पछाडि के अरे त्यसको दर्ताको हिसाबले अधिकार पाए पनि आम्दानी चाहिँ सङ्घले लगिराखो भन्ने खालको कुरा छ।
बागमती प्रदेशको झन्डै टोटल बजेट भनेको 64 अरब हो हैन। त्यो 64 अरब मध्येमा अहिले हामीले गएको सालमा 13 अरब जति यातायात क्षेत्रको तर्फबाट चाहिँ उठाएका छौँ। र मलाई लाग्छ अहिले बागमती प्रदेशमा सम्पूर्ण यातायातको एकल अधिकारभित्र बागमती प्रदेश अथवा प्रदेशलाई चाहिँ त्यो खालको संविधान त त्यो दिएको छ, त्यो हिसाबमा हामी अगाडि बढेका छौँ। र त्यसकारण चाहिँ 13 अरब जति पर्सेन्टेजको हिसाबबाट पनि झन्डै 22-23% जति टोटल बजेटको हामी यसमा यातायात क्षेत्रले चाहिँ उठाउँछौँ पनि। र अब जहाँसम्म लाग्छ यातायात क्षेत्रको कुराकानी गर्ने क्रममा अलिकति सुशासनसँग पनि जोड्नुपर्ने हुन्छ होला। सुशासन त्यति बेला चाहिँ हुन्छ जब तपाईँले कुनै पनि प्रविधिसँग जोड्नुहुन्छ। त्यसकारण चाहिँ अहिले हामीले यातायात क्षेत्रमा तपाईँको प्रविधिसँग जोड्न खोजिरहेका छौँ र तपाईँले थाहा पाउनु भएको छ अहिले टोटल लाइसेन्सहरू विभागले दिन नसकेको अवस्थामा हामीले बागमती प्रदेशको तर्फबाट अहिले बागमती प्रदेशभरिमा तपाईँको मोबाइलको नागरिक एपमा गएर तपाईँले डिजिटलाइज लाइसेन्स प्राप्त गर्न सक्नुहुनेछ। मैले अस्ति मात्र पनि तथ्याङ्क लिएको थिएँ उपत्यका ट्राफिक प्रहरीसँग। झन्डै अहिले दिल्ली तपाईँको बागमती प्रदेशमा 30 देखि 40 हजार भनौँ न त्यो लाइसेन्स होल्डरहरूले ट्राफिकको तर्फबाट त्यो मोबाइलको तर्फबाट सेवा लिइराख्नु भएको छ। र त्यो सँगसँगै झन्डै तपाईँको चिट काट्ने पनि 2200 जना अहिले दिल्ली तपाईँको 2200 जनालाई चिट काट्ने, चिट चाहिँ तपाईँले काट्ने, त्यसमध्येमा 1700 जनाले चाहिँ तपाईँको मोबाइलबाट चाहिँ मतलब चिटको पेमेन्ट गरिरहेको छ।
त्यस कारण चाहिँ यो क्रममा हामी अगाडि बढेका छौँ। मलाई लाग्छ डिजिटलाइजेसनको लागि झन्डै 100 जना जति हामीले चाहिँ मतलब डाटा एन्ट्रीहरू चाहिँ मतलब भर्ना गरिसकेका छौँ। उनीहरू कामको अगाडिमा गइसकेको छ। मलाई लाग्छ हामी फर्दर चाहिँ 5-6 महिनाभित्रमा अब तपाईँ न त चाहिँ मतलब कर तिर्नुको लागि चाहिँ मतलब तपाईँ त्यहाँ धाउनु पर्ने हुन्छ, न त ब्लु बुक तिर्नुको लागि। त्यति मात्र होइन, नामसारी शुद्ध पनि तपाईँ अनलाइनमा बसेर गर्न सक्नुहुन्छ। त्यो प्रक्रियामा अहिले हामी गइरहेका छौँ। र त्यसमा चाहिँ मैले अघि भने जस्तो यो चिजहरू यस्ता खालका राम्रा कुराहरूको पनि हामीले त्यति सन्देश चाहिँ मतलब जनताहरूको बिचमा दिन सकिरहेका छैनौँ। त्यो जुन खालको पूर्ति गर्ने कामहरू चाहिँ प्रदेशले काम गरिरहेको छ भन्ने खालको कुराकानी राख्न चाहन्छु।
यहाँ हामीसँग स्वास्थ्य मन्त्री र वन मन्त्री पनि अगाडि हुनुहुन्छ। उहाँहरू दुईजनासँग मैले छोटो छोटो कमेन्ट के लिन चाहेँ भने वन मन्त्रालयले कसरी काम गरिराखेको छ, नागरिकको अपेक्षामा कसरी जोडिन्छ र वनको उपभोगको कुरामा सहजीकरण, असहजता, अप्ठ्यारो कस्तो किसिमको स्थिति छ, प्रदेश सरकारले कसरी काम गरिरहेछ?
राष्ट्रिय निकुञ्ज बाहेक सबै वन प्रदेशका माताहत हुन्। अनि यो वन देख्नको लागि होइन, प्रदेशवासीले उपयोग गर्ने खेती पनि हो। यो रूपमा बागमती प्रदेश वन मन्त्रालय अघि बढेको छ। अब वनमा समस्याहरू थुप्रै छन्। हामीमा त्यो एक थरी रुख देख्ने बित्तिकै काट्न हुँदैन भन्ने मानसिकता, अर्को थरी रुख देखेपछि चाँडै नै छिटो धनी भइहाल्ने चाहिँ यही चिज हो है भन्ने मानसिकता, यो दुईटालाई सन्तुलन गरेर अहिले बागमती प्रदेश वन मन्त्रालय व्यवस्थित वन अगाडि बढाउने, दोस्रो पुस्तालाई हस्तान्तरण गर्ने, सुन्दर पृथ्वी र जैविक विविधतालाई संरक्षण गर्ने र यो खेती हो। जस्तो धान खेती असारमा लगाएर मङ्सिरमा काटिन्छ, यो वनमा भएका हाम्रा स्रोत साधनहरू पनि हामीले नागरिकले उपयोग गर्ने हो, तर यसको चाहिँ अवधि 6 महिना होइन, निश्चित अवधि छ भन्ने अवधारणाका साथ अगाडि बढेको छ।
ओके, अनि वातावरण संरक्षण र जलवायु परिवर्तनलाई कोप गर्नको लागि वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालयसँग भएको कार्यक्रम के हो?
हामीसित वन मन्त्रालयले वातावरण संरक्षण गर्न, वातावरणलाई निरन्तर सही राख्न, सुन्दर पृथ्वीको संरक्षण गरिरहन अहिले वन मन्त्रालयले वातावरण ऐन बनाउनतिर लागेको छ। हाम्रो यो बागमती प्रदेशमा अहिलेसम्म व्यवस्था गरेको छ, तर ऐन बनेको छ। अब छिट्टै बागमती प्रदेशले काठमाडौँ घोषणा पत्र जारी गर्छ, त्यतातिर हामी लागेका छौँ र बागमती प्रदेशको अहिलेको वातावरणको अवस्था र भोलि कुन अवस्थामा बनाउनु पर्ने र यसको स्ट्यान्डर्ड के हो त भन्नेतिर लागेको छ, चाहे त्यो हिमालको होस्, चाहे त्यो हाम्रो मधेसको होस्। राष्ट्रिय वन, सामुदायिक वन, निजी वन, कबुलियती वन र धार्मिक वन समेतमा अब एउटा अवधारणा जान्छ। यो वन उपयोग गर्नको लागि हो, यो यहाँको नागरिकले मिलाएर भोलिको पुस्तालाई समेत संरक्षण हुने गरेर उपयोग गर्छ भन्ने नीतिका साथ अगाडि बढेको छ।
यसै गरी हामी आज यहाँ स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। मैले तपाईँसँग जान्न चाहेको चाहिँ के हो भने हामीले सञ्चालन गरिरहेका प्रदेश अस्पतालहरूको अवस्था के छ, त्यहाँनिर उपकरणको कुरा होला, दक्ष चिकित्सकको कुरा होला र सबभन्दा मुख्य कुरा नागरिकको विश्वास छ कि छैन त्यो प्रदेश अस्पतालसम्म आउने हामीले बनाउनका लागि के गरिराखेका छौँ र कसरी काम गरिराखेका छौँ?
अस्पताललाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि स्वास्थ्य मन्त्रालयले त्यहाँ आवश्यक पर्ने दक्ष चिकित्सकको व्यवस्थापन गर्ने, त्यसै गरी औजार उपकरणको व्यवस्थापन गर्ने र औषधिहरूको व्यवस्थापन गर्नको लागि लागिराखेको छ। आज हरेक अस्पतालहरूमा चाहिँ नि विशेषज्ञ सेवाहरू थप सुरु भइराखेको छ। अहिले उदाहरणको लागि यही हेटौँडा अस्पतालमै पनि यो वर्ष मात्र हामीले आँखाको सेवा सुरु गरेका छौँ। अस्ति मात्रै हामीले चाहिँ बर्न जलनको सेवा सुरु गरेका छौँ। अब तत्कालै फेरि अब कार्डियोको सुरु गर्दैछौँ। भनेदेखि त्यति मात्र नभइकन भक्तपुर अस्पतालमा अब हामी न्युरो पनि सुरु गर्दैछौँ। भनेदेखि आज प्रादेशिक अस्पतालहरूमा जहाँ चाहिँ नि त्रिशुली अस्पतालमा अहिले सिटी स्क्यान मेसिन जडान भइसकेको छ। त्यसै गरी अहिले भक्तपुर अस्पतालमा जडान हुँदैछ, सिन्धुली अस्पतालमा जडान भइसकेको छ। भनेदेखि यस्ता अस्पतालहरूलाई हामीले चाहिँ सेवा विस्तार गर्नको लागि र आम नागरिकहरूको स्वास्थ्यमा सुधार गर्नको लागि सेवा दिनको लागि हामीले चाहिँ यो औजार उपकरणको व्यवस्थापन हामीले गर्दैछौँ। त्यति मात्र नभई।
ओके, अब यस सँगसँगै यहाँहरूले नै सरकारले पक्कै पनि यो पहिचान गरेरै राखेको होला, मानसिक स्वास्थ्य प्रवर्धन आत्महत्याको न्यूनीकरण भन्ने यहाँहरूले एउटा स्लोगन राख्नु भएको छ नीति तथा कार्यक्रममा। किन भन्दाखेरि अहिले मानसिक स्वास्थ्य एकदम समस्या हुँदै आएको छ। यो कुरालाई हामीले कसरी के काम गरेका छौँ, के गरिरहेका छौँ, यो नीति ल्याउँ, दुईटा अर्को नीति ल्याउँ, सबै नीतिमा स्वास्थ्य नीति भनेर सबै क्षेत्रमा जनस्वास्थ्यका मापदण्ड सुनिश्चित गर्ने भनेर पनि हामीले नीति ल्याउँ। यसमा के भइरहेको छ?
अहिले धेरै मान्छेहरू एन्जाइटी डिप्रेसनबाट चाहिँ ग्रसित भएर उहाँहरू चाहिँ आत्महत्यामा चाहिँ आत्महत्या गर्नेतर्फ लागिराख्नु भएको छ। हामीले कम्तीमा चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय मार्फतबाट अहिले योग ध्यान प्राणायामलाई प्राथमिकतामा राखेर योग ध्यान प्राणायाम पनि सञ्चालन गरिराखेका छौँ। त्यति मात्र नभइकन हामीले समुदायमा गएर हाम्रो मनोचिकित्सकहरूलाई उहाँहरूलाई खटाएर समाज उहाँहरूको जो जो चाहिँ यो डिप्रेसन एन्जाइटीबाट ग्रसित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्ने काम थालनी गरेका छौँ भने अर्को कुरा जनस्वास्थ्य कार्यालय मार्फतबाट स्थानीय प्रत्यक्ष स्थानीय तहसँग जोडेर हामीले काम गरिराखेका छौँ। यसपालिको बजेटकै सन्दर्भमा भन्ने हो भने 4 अर्ब 7 करोड रुपियाँ बागमती प्रदेश स्वास्थ्य मन्त्रालयमा बजेट विनियोजन भएको थियो। त्यसमध्ये 119वटा पालिकामा मात्रै हामीले 98 करोड चाहिँ बजेट हामीले चाहिँ स्थानीय तहलाई त्यहाँका चाहिँ स्वास्थ्य सुधारको लागि सबलीकरणको लागि बजेटहरू चाहिँ विनियोजन गरेका छौँ। होला चाहिँ रेसियोको आधारले कुनै पालिका अलिक बढी होला, कुनै पालिका अलिक कम होला, तर पनि हामीले स्थानीय तह मार्फतबाट पनि स्वास्थ्य त्यहाँका स्वास्थ्य प्रमुखहरूसँग समन्वय गरेर स्वास्थ्यका विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दै गइराखेका छौँ।
अब जस्तै बागमती प्रदेश सरकारले गरेको एउटा राम्रो काम के भन्दा हरेक विद्यालयमा नर्स राख्ने। यस सँगसँगै विद्यालयमा नर्स राखिरहँदाखेरि हामीले विद्यार्थीको सानै उमेरदेखि उनीहरूको तन हेर्ने प्रयास गऱ्यौँ, होइन, उनीहरूको शारीरिक अवस्था के छ भनेर तन हेर्ने प्रयास गऱ्यौँ। यसै गरी यो मानसिक स्वास्थ्यको समस्या बढिरहँदा कतै मन हेर्नको लागि मनोपरामर्श विज्ञ राख्नुपर्ने हो कि हरेक विद्यालयमा काउन्सिलरहरू राख्नुपर्ने पो हो कि?
एकदम
अहिलेको अवस्था के छ? हामीले यो विद्यालयमा नर्स राख्ने अभियानलाई कहाँसम्म पुर्यायौँ? एउटा राम्रो कार्यक्रमको रूपमा रहेको छ। यसै गरी तन हेरेसँगै मन हेर्नको लागि मनोपरामर्श चिकित्सक राख्ने अभियान पो चलाउनु पर्ने हो कि?
बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत 848वटा विद्यालयमा विद्यालय नर्सको व्यवस्थापन गरेको छ। त्यसलाई हामीले यो वर्ष मात्रै 376जनालाई हामीले नियुक्ति दिएका थियौँ र त्यो भाद्र 1 गतेबाट विद्यालय नर्सको हामीले व्यवस्थापन गरेर विद्यालयहरूमा हामीले खटाएका छौँ। र अहिले तत्काललाई छैन हामीले त्यही विद्यालय नर्सलाई यो मनोचिकित्सा सम्बन्धी उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर विद्यार्थीहरूलाई पनि यो चाहिँ नि अहिले धेरै विशेष गरी यो सामाजिक सञ्जाल मार्फत चाहिँ अलिकति मान्छेहरूको चाहिँ बढी महत्त्वाकांक्षा बढ्ने, त्यसका चाहिँ नेगेटिभ इम्प्याक्टले गर्दाखेरि धेरै मान्छेहरूको चाहिँ यो एन्जाइटी डिप्रेसन यो का समस्याहरू देखिएका छन् र उहाँहरूलाई हामीले विद्यार्थीहरूलाई नै चाहिँ मनोचिकित्सकको चाहिँ तालिम दिए, विद्यालय नर्सलाई तालिम दिएर हामीले त्यो चाहिँ सञ्चालन गरेका छौँ र भोलिका दिनमा यो समुदायमै आधारित भएर हामीले चाहिँ नयाँ चाहिँ कार्यक्रमहरू ल्याउँछौँ।
यस सँगसँगै एउटा हामीले महानगर महाबहस गरिरहँदा ललितपुर महानगरपालिकाको महानगर महाबहसमा एकजना विद्यार्थीले के प्रश्न गर्नुभयो भने 100जना विद्यार्थी भएको स्कुलमा पनि एकजना नर्स, 1500जना विद्यार्थी भएको स्कुलमा पनि एकजना नर्स, यो रेसियो मिलेन भनेर प्रश्न गर्नुहुन्थ्यो। त्यसतर्फ सोचेका छौँ कि छैन?
यो तपाईँले अहिले जुन प्रश्न उठाउनु भएको यो स्वाभाविकै हो। महावि विद्यालयलाई हामीले चाहिँ विद्यालय नर्सको व्यवस्थापन गरेका छौँ र रेसियोको आधारमा 1000 1500 हुँदाखेरि पनि अहिले हामीले एकजना मात्रै दिएका छौँ। अब आगामी वर्षमा चाहिँ नि विद्यार्थीको आधारमा हामीले चाहिँ विद्यालय नर्सको व्यवस्थापन गर्छौँ।
अब मुख्यमन्त्री, रोजगारी सिर्जनामा हामीले गरिराखेको, हामीले लिएको नीति के हो?
हामीले पहिला त रोजगारी सिर्जना गर्नलाई उद्योग धन्दा सञ्चालन गरेर उद्योग मन्त्रालय बनाएका छौँ। पहिला उद्योग मन्त्रालय थिएन, उद्योग मन्त्रालय छुट्टै ढङ्गबाट हेरेर उद्योगको कानुनहरू ऐनहरू सबै बनाइसकेका छन् र हामीलाई सीमित अधिकार मात्र छ उद्योगहरू खोल्नलाई। र अब चाहिँ उद्योग स्थापना गर्नको लागि चाहिँ अब दात्री संस्थाहरू पनि चाहिन्छ। त्यो मात्र नभएर जो इन्भेस्टरहरूलाई अवार्ड गर्नुपर्ने हुन्छ। इन्भेस्टरलाई के गर्ने भनेर चाहिँ हामीले सोचिरह, इन्भेस्टरलाई चाहिँ गर्नको लागि पनि हामी व्यवस्थापन गर्नको लागि अब के अरे एउटा चाहिँ इन्भेस्ट गर्ने चाहिँ ठाउँ बनाउनको लागि हामीले चाहिँ अगाडि बढिरहेको छौँ। इन्भेस्ट कसरी गर्ने, इन्भेस्टरहरू कसरी ल्याउने, लगानी मैत्री कसरी वातावरण बनाउने, लगानी मैत्री बनाउन पहिलो सुशासन दिनु पर्यो। सुशासन नदिइकन उसलाई संरक्षित नगरिकन त्यो चाहिँ लगानीकर्ताहरू कोही पनि आउँदैन। गर्दाले
लगानीकर्ताहरूलाई आकर्षित गर्ने योजना के हो
लगानीकर्तालाई यो योजना गर्नलाई पहिला सुरक्षित महसुस गर्ने र उसको लगानीलाई लगानी सुरक्षित महसुस वातावरण बनाउनुपर्छ।
बागमती प्रदेशमा?
के गरेर सुरक्षित बनाउने? पहिलो त यहाँ त इन्भेस्ट गर्न लाउनु पऱ्यो नि। इन्भेस्ट गरेर दुबईले जस्तै गरेर चाहिँ एउटा चाहिँ ल्याउनुपर्छ। दुबईले कस्तो ल्यायो भन्दाखेरि सुरक्षित महसुस गर्नु, सबै तपाईँ ल्याउनुहोस् तर लगानी गर्नुहोस्, तर सुरक्षितसँग लगानी गर्नुहोस्। लगानी गरिसकेपछि पहिला त ट्याक्स फ्री गर्यो, अनि बिस्तारै बिस्तारै ट्याक्स लिन लाग्छ। घर त बनाइसकेको छ, लगानी गरिसकेको छ, त्यहाँ चाहिँ के अरे अब यो चाहिँ के अरे ठुला ठुला उद्योगहरू बनाए, ठुला ठुला चाहिँ के अरे होटेलहरू बनाएछ, 7 स्टार 9 स्टार त्यस्ता होटेलहरू बनाएछ। होटेलहरूबाट सबै चाहिँ के अरे केन्द्रीकृत बनाएर संसारका मान्छेलाई त्यहाँ चाहिँ उपस्थित बनाएर त्यसो बनाइसकेपछि त्यो चाहिँ लगानी त्यस्तो राम्रो बनाइसकेपछि अब त त्यो होटेल त उठाएर लान सक्दैन। त्यो अब बिस्तारै ट्याक्समा ट्याक्सेसन सिस्टममा ल्याएको छ उसले, ट्याक्स ल्याउनु, ट्याक्स पेयर, अब ट्याक्स पहिला ट्याक्स फ्री गरेको थियो नि, त्यस्तै किसिमबाट सरकारले त्यो किसिमको वातावरण बनाउनुपर्छ, उसलाई सुरक्षित पनि बनाउनुपर्छ। लगानीकर्ता भने चाहिँ हाम्रो लगानीकर्ता को हो भने ए त्यसलाई चाहिँ ठिक गर्नुपर्छ भनेर सबैले फोन गरेर तर्साएपछि त को आउँछ?
मुख्य कुरा के हो भन्दाखेरि हामीले उत्पादन बढाउनु पर्यो। जस्तै प्रदेशको अथवा नागरिकको आवश्यकताका चिजहरू हामीले उत्पादन गरेर यहीँ दिन सक्यौँ भने हामी आयातमुखी हुनु पर्दैन। र त्यो उत्पादन बढाउनको लागि रोजगारी सृजना पनि त्यसैसँग जोडिन्छ, लगानी पनि त्यसैसँग जोडिन्छ, अनि त्यसैले पुँजी निर्माण गर्छ र राष्ट्रिय पुँजी निर्माण भइसकेपछि त्यो राष्ट्रिय पुँजी तपाईँहरूले थप ठाउँमा लगानी गर्न सक्नुहुन्छ र देशको समृद्धि हुन्छ। तर हामी पटक पटक के गफ गर्छौँ भने हेटौँडाबाट हामी चाहिँ पथलैया हुँदै लाग्यौँ दक्षिणतिर भने पथलैयादेखि हेटौँडा आउने रोडमा एउटा साइड चाहिँ दबिएको छ, जहिले बिग्रिन्छ, बनाइरहनु पर्छ। एउटा साइडको बाटो चाहिँ ठिक छ, दुई लेन मध्ये एक लेन बिग्रिया छ, एक लेन ठिक छ। अब कुन लेन बिग्रिया छ भन्नुहुन्छ भने उताबाट आउने लेन बिग्रिया छ के भनेको उताबाट लोडेड गाडी आउँछ, आयात हुन्छ जुन काठमाडौँ जान्छ, यताबाट खाली गाडी जान्छ जसले गर्दा यताको लेन बिग्रेको छैन। भनेपछि हामी एउटा पथलैयादेखि हेटौँडासम्मको रोडलाई नै हेऱ्यौँ भने देश कति आयातमुखी छ भन्ने दह्रो उदाहरण हो त्यो। राम्रोसँग दबिएर साना गाडी त ठोक्किने अवस्था हो। यो चिजलाई कसरी पल्टाउने
हामी ट्रेडमा गएका छौँ, अब वर्ल्ड ट्रेडमा गइसकेका छौँ। संसारले अब चाहिँ ट्रेडमा गइसकेपछि हामी अरूले उत्पादन गरेको चिजलाई चाहिँ सजिलो भयो र थोरै कस्ट पनि ह्युज एमाउन्टमा गर्दाखेरि, ह्युज क्वान्टिटीमा गर्दाखेरि कस्ट पनि सस्तो पर्यो।
हो?
त्यसले गर्दाखेरि ट्रेड चाहिँ ट्रेडमा गयो। हामीले उत्पादन गरेको, हामीले ट्रेड गरिसकेपछि वर्ल्ड ट्रेड सङ्गठनमा गइसकेपछि हामीले चाहिँ के वातावरण बनाउनु पर्थ्यो भन्दाखेरि यहाँ उत्पादन गर्ने, उत्पादन बनाउनु पर्ने, उत्पादन हामीले बनाउन सकेनौँ। र अब बिस्तारै उनीहरूसँग कम्पिटिसन गर्ने खालको चाहिँ चाहिन्छ। र अब टेक्नोलोजीको विकास गरेर टेक्नोलोजीलाई सर्याप गर्नुपर्छ। टेक्नोलोजीबाट नै उनीहरूले फास्ट डेभलप गर्यो, फास्ट किसिमबाट गर्यो र हामीले बनाउनुभन्दा अगाडि उनीहरूले छिटो छिटो बनायो।
त्यही त, अब यति यति
हामीले त्यो एप्लाई गर्नको लागि वातावरण बनाउनको लागि हामीले स्किल मेन पावरहरू गर्नुपर्छ। अहिले विदेशमा गएको छ नि, विदेशमा गएर टेक्नोलोजीहरू ट्रान्सफर गर्ने खालका कोरिया पनि त्यति विकास भएको, कोरिया पनि के विकास भयो भनेदेखि सबै चाहिँ पलायन भएको थियो र सबै आइसकेपछि सबै त्यहाँका चाहिँ के अरे त्यहाँको टेक्नोलोजीहरू सबै ल्याएर आएर रिह्याब भएर उद्देश्य अगाडि बढेको छ।
हो, त्यही त मैले जान्न चाहेको बागमती प्रदेश सरकारले हजुर, बागमती प्रदेश सरकारले उत्पादन बढाउने गरी मास रोजगारी सिर्जना गर्ने गरी लगानीकर्तालाई आकर्षित गर्न खोजेको क्षेत्र कुन हो जहाँ चाहिँ आउन् भन्ने यहाँ चाहन्छ र सुनेर उद्योगिक व्यवसाय लगानीकर्ताहरू पनि आउन्?
अब त्यो चाहिँ त्यो पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले पहिलो नम्बरमा हामीले कृषि सेक्टरलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले कृषिलाई चाहिँ उ गरेका छौँ।
ओके,
कृषिले ठुलो चाहिँ किनभने हाम्रो यो देश के अरे ठुला ठुला देशहरूको बिचमा हामी छौँ र मान्छे पनि चाहिन्छ, जनसङ्ख्या चाहिन्छ। जनसङ्ख्या भएको ठाउँमा धेरै चिजहरू कृषिको सेक्टरमा बढाउनु उत्पादन गर्न सक्यो भने हामीले ठिक ठाउँमा गर्न सक्यो भने राम्रो हुन्छ। कृषिलाई बढाउनुपर्छ भनेर मासुको सेक्टरमा, अर्को सेक्टरमा हामीलाई चाहिँ के अरे त्यो चाहिँ सप्लाई गर्न पनि सप्लाई डिमान्ड चाहिँ बढी छ, किनभने छिमेकी राष्ट्रहरूमा अरबौँ अरबौँ जनता छ के अरे भनेपछि त्यो भएपछि त्यसलाई चाहिँ नागरिकहरूलाई चाहिँ सप्लाई गर्न सक्यो भने र चाहिँ हाइड्रो पावरलाई चाहिँ उ गर्न सक्यो भने, हाइड्रो पावर त केन्द्रमा छ, हाइड्रो पावरलाई नै हामीले उत्पादन गरेर चाहिँ हामीले चाहिँ उ गर्नु, हाम्रो कस्तो मानसिकता छ भने हाइड्रो पावर उत्पादन गरेपछि त हिन्दुस्तानलाई बेच्यो भने हिन्दुस्तानले सबै सारा बेचे जस्तो कुरो गर्छ। जुन देशमा के उत्पादन गर्छ त्यो चिजको उत्पादन बिक्री गर्नु पऱ्यो नि, बिक्री गर्नु पऱ्यो। तेल निस्किने तेल नि बिक्री गर्नु पऱ्यो, हाइड्रो पावर निस्किने हाइड्रो पावर बिक्री गर्नु पऱ्यो। हाम्रो बिक्री गर्नु भन्दा भने संसारै डुबे जस्तो गरेर यो देशै राष्ट्रै गऱ्यो भने त्यसमा जम्मै चाहिँ के अरे सबै चाहिँ के अरे चाहे चाहिँ सबै चाहिँ के अरे नेगेटिभतिर गयो कि त्यो आम्दानीको स्रोत बनाउने ठाउँतिर कोही पनि लागेन।
हो, ओके। अब यहाँनिर
त्यसले गर्दा आम्दानीको स्रोत बनाउनलाई जनता सबै लाग्नुपर्छ, एकजना मात्र सरकार मात्र लागेर हुँदैन। त्यहाँ चाहिँ अवरोध गरिदिएपछि कहाँ हुन्छ? अहिले धेरै अवरोधको कारणले गर्दाखेरि धेरै नहुन सक्यो। त्यसले गर्दाखेरि सबै सचेत हुनु पर्यो। सबै एउटा मात्र सुध्रियो भने, म मात्र सुध्रियो भने तपाईँ सबै एज ए होल सुध्रियो भने मात्र सुध्रिन्छ कि यो।
युवालाई उत्पादनसँग कसरी जोड्ने र युवाहरूलाई उत्पादनमा कसरी लगाउने भन्नको लागि यहाँ युवा परिषदका उपाध्यक्ष सन्तोष चौलागाईजी हुनुहुन्छ। म उहाँबाट अगाडि बढ्न चाहेँ। जस्तै 2081लाई सिप वर्ष भनेर तपाईँहरूले काम पनि गरिराख्नु भएको छ, रोजगारी सिर्जनाको अवस्था र उत्पादनसँग युवालाई जोड्ने अवस्था, इन्टरप्रेनरसिपको अवस्था के छ?
हामीले कम्तीमा पनि यो वर्ष बागमती प्रदेशका 10,000 युवालाई सिपसँग जोड्ने हाम्रो प्रारम्भिक उद्देश्य हो र त्यही उद्देश्य अनुसार हामीहरू काम गरिराखेका छौँ। प्रदेश सरकारले ऐन नियमावली बनाएर प्रदेश युवा परिषदको गठन गर्यो। प्रदेश युवा परिषदको गठन भए पश्चात प्रदेश युवा नीति जारी भयो र त्यही अनुसार यो प्रदेशका समग्र युवाको सर्वाङ्गीण विकास गर्नको निमित्त चाहिँ हामीहरू विभिन्न क्षेत्रमा काम गरिराखेका छौँ। र अझ
अब यो सँगसँगै यहाँले अघि ठ्याक्कै भन्नुभयो नि 2081लाई सिप वर्ष भनेर भन्नुभयो नि, यसको चाहिँ सरकारको नीति तथा कार्यक्रममा पनि यो कुरा उल्लेख गरिएको छ होइन, प्राथमिकताका साथ।
हजुर,
त्यो युवा लक्षित कस्ता सिपमूलक तालिमहरू यहाँले दिन सफल हुनुभयो, कतिले लिए र त्यो सिपको निरन्तरताको अवस्था कस्तो रह्यो, उहाँहरू त्यसबाट रोजगार हुनुभयो कि भएन?
विशेष गरेर हाम्रो मुलुकमा यो तालिमको अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सरकारले पनि बुझ्नु पर्ने र हामी सबै युवाले पनि बुझ्नुपर्ने। स्थानीय सरकारले पनि सिप सिकाउँछ, प्रदेश सरकारले पनि सिकाउँछ, सङ्घीय सरकारले पनि सिकाउँछ, विभिन्न आइएनजिओ एनजिओहरूले पनि सिप सिकाउँछन्। तर अवस्था हेर्ने हो भने हाम्रो 43% करिब जनसङ्ख्याको मलाई लाग्छ 24% अर्धदक्ष, 2% दक्ष र बाँकी मलाई लाग्छ 74% अदक्ष मेन पावर हामीसँग छ भन्ने डाटाहरूले बोल्दो रहेछ। त्यसो हुँदाखेरि चाहिँ के छ भने हामीले सिप त सिकायौँ, तर सिपको चाहिँ प्रयोग तुलनात्मक रूपमा हुन सकेको देखिएको छैन अथवा परिणाम प्राप्ति भएको छैन जस्तो बुझिएको छ। त्यसको चाहिँ मेन जड के रहेछ भने हामीले चाहिँ सिप परीक्षण गराएको छैनौँ। सिप परीक्षण पास भएको अथवा उत्तीर्ण भएको मेन पावर मात्रै एउटा चाहिँ दक्ष जनशक्तिको रूपमा गनिँदो रहेछ। त्यसो हुँदाखेरि हामीले चाहिँ गएको पटक 4630 युवा साथीहरूलाई सिप सिकाइरहँदा त्यसमध्ये 3000 जो 390 घन्टे करिकुलमको मात्रै नेपाल सरकारको सिप विकास परीक्षण समितिले सिप परीक्षण गर्छ। अघि भन्नुभएको जस्तै सिप विकास समिति चाहिँ सङ्घीय सरकारको मातहतमा रहन्छ। त्यसो हुँदा प्रोभिन्स गभर्मेन्टले गरेका कामहरूमा इनिसिएसन लिने कुरामा अलिकति कन्फ्लिक्ट हुँदो रहेछ।
उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश कमिटीका कविराज सरसँग जान चाहेँ मैले। यहाँहरूले हेर्दाखेरि बागमती प्रदेश सरकारले लगानी प्रवर्धन र सहजीकरणलाई कस्तो खालको नीति लिइरहेछ, कसरी काम गरिरहेछ, यहाँहरूको चाहना के हो, काम कसरी भइरहेको छ?
हामीले सबै उद्योग व्यवसायले मात्रै हामीले लगानी गर्ने एउटा वातावरण गर्न पर्यो नि त। सबैभन्दा मेन कुरो त्यो छ। एउटा चाहिँ अहिले हामीले एउटा प्रदेश सरकारले सञ्चालन गरेको मयुरधामकै कुरा गरौँ, त्यहाँ चाहिँ आइए इआइएका विभिन्न झन्झटिलो कुराले गर्दाखेरि आफैले सरकारले पनि एउटा मयुरधाममा औद्योगिक ग्राम सञ्चालन गर्न सकेका छैन भने एउटा चाहिँ एक्लो व्यक्ति उद्योग व्यवसायीले कहाँ गएर के गर्न सक्ला?
ओके,
मेन कुरा यो छ। र दोस्रो कुरा के छ भनेदेखि जति पनि चाहिँ हाम्रो चाहिँ राजनीतिक कर्मीहरूले र जति पनि सरकार परिवर्तन हुन्छ, उद्योग र व्यवसायीसँग हातेमालो नगरिकन देशमा आमूल परिवर्तन हुँदैन भन्ने कुरा यो भाषणमा मात्रै सीमित भयो के।
अब ठ्याक्कै तपाईँहरूको प्रदेश सरकारसँग अपेक्षा के हो भन्नु त?
अहिले म अहिले उद्योग मन्त्रालयमा एउटा चाहिँ समितिमा पनि छु र हामीले प्रदेश सरकारले चाहिँ तपाईँको गर्न सक्ने चाहिँ कामै के भन्दा कुनै पनि सङ्घीय सरकारसँग बाजिने कुराहरूमा हामीले चाहिँ काम चाहिँ त्यो नीति नियम परिवर्तन गर्न पनि नसक्ने रहेछौँ। त्यो कुरोले गर्दाखेरि एउटा चाहिँ कस्तो हुनु पर्यो भने कम्पिटिसन हुनु पर्यो कि सातै प्रदेशमा। यो प्रदेशमा लगानी गर्नलाई चाहिँ यहाँ चाहिँ यो चाहिँ आयकरमा यो कुरोमा चाहिँ छुट छ, हामी यो जग्गा उपलब्ध गराइदिन्छौँ, यो ब्याङ्क वित्तीय संस्थाको यो छ र राजनीतिक तपाईँको चाहिँ हामी चाहिँ यहाँ चाहिँ युनियनहरू विभिन्न छैन, हामी चाहिँ यसरी चाहिँ श्रमिकहरू उपलब्ध गराइदिन्छौँ। त्यो कुरोहरू चाहिँ सरकारले प्रत्याभूति गर्न पर्यो। त्यसपछि अनि त्यो लगानीकर्ताहरू आउने कुरा हो नि त।
अब मैले यस क्रममा चाहिँ अब पेसाकर्मी, व्यवसायी, विद्यार्थीहरू, यसै गरी चेपाङ समुदायको व्यक्तित्वहरूसँग म पालै पालो कुरा लिन चाहन्छु।
हामी आएको फर्स्ट सेमेस्टरमा यस प्रतिष्ठानमा आफ्नै भवन बन्छ भनेर हामीलाई भन्दै गर्दाखेरि आज हामी 3.5 वर्ष पुग्दा पनि त्यो भवनमा हामी बस्न पाएको अवस्था छैन। यस हेटौडामा अवस्थित चारवटा ठाउँमा छरिएर हामी आज चारवटा फ्याकल्टीहरू डिफ्रेन्ट ठाउँमा छरिएर पढ्ने अवस्था रहेको छ। यसमा चाहिँ आदरणीय हाम्रो यस प्रतिष्ठानका कुलपतिज्यूको धारणा के छ र हामी कहिलेसम्म त्यहाँ छरिएर बस्नुपर्ने हो?
2078-79को सरकारको बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रममा 45 नम्बर बुदामै मकवानपुर, चितवन, धादिङ जिल्लामा बसोबास हुने चेपाङ समुदायको लागि संरक्षित क्षेत्र बनाइनेछ भनेर नीति कार्यक्रम भएको थियो। तर नीति कार्यक्रम आयो, लोकप्रियताको निम्ति त आयो, तर बजेट चाहिँ शून्य। कति मिठो बजेट आयो, हामी चेपाङहरू एकदम खुसी थियौँ, आहा हामी बसोबास क्षेत्र, हामी यही जिल्ला, यही बागमती प्रदेशको 3टा जिल्लामा बस्ने आदिवासी अति सीमान्तकृत समुदाय, त्यो चेपाङ समुदायको लागि चाहिँ अब कमसेकम एउटा नीति आउँछ, अब चाहिँ संरक्षित क्षेत्र भएर बसिनेछ सोचेका थियौँ, तर त्यो हुन सकेन। तर आउँदै गरेको यो बजेट, अब हामी बजेटको तयारीमा पनि छौँ। यो आउने बजेटमा यो कार्यक्रम समावेश हुन्छ कि हुँदैन, कृपया समावेश गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। शिक्षामा हामी हेर्दाखेरि हामी यो सदरमुकामसँग के अरे सङ्घीय सरकारसँग जोडेको जिल्लामा बस्छ हामी चेपाङहरू। अहिले पनि कुनै पनि ठाउँमा गएर चेपाङहरूलाई हेऱ्यो भने एउटा इन्जिनियर, एउटा डक्टर हामी भेट्न सक्दैनौँ। कृपया मैले मुख्यमन्त्रीज्यूलाई के निवेदन गरेँ भने यदि यो बागमती प्रदेशमा बस्ने आदिवासी चेपाङ जो अल्पसङ्ख्यक छ, जो सीमान्तकृत वर्ग छ, त्यसलाई वार्षिक रूपमा प्रतिस्पर्धा गरेर जो पढ्न सक्छ त्यो चेपाङ बालबालिकाहरू जो कोही होस्, वार्षिक रूपमा मुख्यमन्त्रीज्यूले छात्रवृत्ति व्यवस्थापन गरेर एउटा डाक्टर पढ्ने या एउटा इन्जिनियर पढाउने के बनाउन सकिन्छ, त्यो गर्न सक्छ कि सक्दैन?
हामीले दुध दोहेर बेच्छौँ, उधारो बेच्नुपर्ने, उद्योगीले के के बनाएर बेच्ने हो, कति महिनापछि पैसा दिने, टुङ्गो नहुने। कुखुरा पाल्ने किसानले कुखुरा उधारो दिनुपर्ने, उसले लगेर बेचेर अनि मात्र पैसा ल्याइदिने। तरकारी फलाउने किसानले मन्डीमा लगेर छोड्न पर्ने, कुहिएन त्यहाँ बिगो समय भने पैसा दिन्छ न तपाईँ कुहियो भनेर देखाइदिने। खसी बजारमा गयो भने खसी उधारो दिनुपर्ने, धान किसानहरूले धान लिएर गएर उधारो दिनुपर्ने, हामीले सबै कुरा उधारो दिनुपर्ने। अनि हामीले किन्ने चिज कुनै पनि उधारो पाउँदैनौँ। हाम्रा छोराछोरीको फी तिर्नुपर्छ नगदमा, हामीले औषधि उपचार गर्नुपर्छ नगदमा, हामीले लगाउने लुगा किन्नुपर्छ नगदमा, बिहान बेलुका हातमुख जोड्नुपर्छ नगदमा, त्यो पशुलाई पाल्न पर्ने ढुटो र चोकर पनि दाना पनि हामी नगदमा किन्नुपर्छ।
दाना।
हामी उधारोमा बेच्नुपर्ने, नगदमा हामीले चाहिँ कारोबार गर्नुपर्ने हुँदा हामी सबैभन्दा धेरै मारमा छौँ र अहिले धेरै मकवानपुर जिल्ला सुसाइड गर्ने क्षेत्रमा धेरै पऱ्यो भन्नेमा यी पीडा पनि जोडिएका हुनसक्छ। कुनै डक्टर हुने छोरो सामान्य टिचर भइरहेको हुनसक्छ यो भुक्तानी समस्याले, कुनै मास्टर हुने छोरो सामान्य लेबर भइरहेको स्थिति हुनसक्छ। त्यसो हुँदाखेरि अब हामी किसानले नगदमा कारोबार गर्ने कानुन कहिले आउँछ? किसानहरूले उत्पादन गरेका हरेक चिजवस्तुहरू अब सरकारले नै सुनिश्चित गरेर किनिदिने र बेचिदिने व्यवस्था कहिले हुन्छ? अब व्यापारीको भरमा पर्यो भने त हामी सिद्धिने मात्रै हो। व्यवसाय सुरु गर्यो, ठुलो लगानी गर्यो, 2 वर्ष 3 वर्ष पछाडि पैसा उठ्दैन, अनि त्यो फर्म ताला लगाएर त्यो ऋण तिर्नको निम्ति विदेश जानुपर्ने स्थिति छ, वैदेशिक रोजगारमा बाहिर जानुपर्ने स्थिति छ। अर्को प्रदेश सरकारले किसानलाई मर्का पर्यो, बेसी जनमा चाहिँ दुधहरू बिकेन, पुस माघमा बढी दुध उत्पादन हुन्छ, त्यो बेला दुधको बिक्री वितरण कम हुन्छ, त्यो बेलालाई पाउडर प्लान्ट भनेर त्यहाँ एउटा पाउडर प्लान्ट खोल्नुभयो। त्यो पाउडर प्लान्ट मकवानपुर जिल्लामा भएका 66वटा दुध उत्पादक सहकारी संस्था यहाँ मात्रै छन्, तिनीहरू पनि केही न केही लगानी गर्न सक्ने छन्। प्रदेशभरि थुप्रै दुध सहकारी संस्थाहरू छन्, त्यो सहकारी संस्था प्रदेश सरकार डिडिसीको एउटा समन्वयमा सञ्चालन हुनुपर्ने। हामी त्यसलाई पनि प्राइभेट डेरी उद्योग जसले किसानको दुध लगेर भुक्तानी दिँदैन त्यही डेरी उद्योगलाई खोज्दै खोज्दै त चलान भन्दै भाडामा दिन हिँडेका छौँ। सरकारले भाडा लगाएर पैसाको जो गर्ने स्थिति कहिलेदेखि बन्द गर्ने हो, त्यो कहिलेदेखि रोकिने हो, यो कुरा पनि मैले मुख्यमन्त्रीज्यूलाई प्रश्न गरेँ। अब राज्यले बनाएको चिज त जनताले चलाउन पाउनु पर्यो नि, कि राज्यले चलाउनु पर्यो, कि सहकारीहरू मार्फत जनताको पार्टिसिपेन्ट हुने गरी चलाउनु पर्यो? त्यो पनि लगेर त्यही पैसा नदिने उद्योगीहरूलाई दिने हो भने हामी किसानहरू कहिले समृद्ध हुन्छौँ?
अहिले हामी हेटौँडा पाइरहेका छौँ धेरै सरकारी गाडीहरू, मन्त्रालयका गाडीहरूले। हरेक गाडीहरू यहाँ चाहिँ शुक्रबार चाहिँ काठमाडौँ जान सुरु हुन्छ र चाहिँ आइतबार चाहिँ बेलुकातिर चाहिँ काठमाडौँबाट हेटौँडा आउँछ र कति कार्यालयहरूको चाहिँ काठमाडौँ सम्पर्क कार्यालय भएर कति कार्यक्रमहरू चाहिँ काठमाडौँबाट चाहिँ योजना हुने गरेको पनि सुन्न आएको छ। त्यस कारणले गर्दा प्रदेश राजधानी भएको यहाँको अवस्था के, कति कर्मचारी साथीहरूले काठमाडौँबाट रवाना लिएको, कति सहसचिवहरूले मैले पनि जानकारी आएको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यी कुरालाई पनि ध्यान दियो भनेदेखि प्रदेश मुख्यमन्त्रीज्यूले कार्य सम्पादन चाहिँ मन्त्रीहरूलाई पनि गराउनु भएको छ, सचिवहरूलाई पनि गराउनु भएको छ। ती कुराको चाहिँ कार्य सम्पादन स्थिति कस्तो छ?
प्रिभेन्सनको एउटा चाहिँ पक्ष हो खेलकुद भनेको। हामीले शिक्षा राम्रो भएन भन्छौँ, बिहान चाहिँ के छ भन्दाखेरि पिटी एक क्षणी गराउने हो भने अहिले पिटी गराउने पनि स्कुलमा छुटे, पहिला थिए यो कुरा। एक स्वास्थ्य कर्मीको ठाउँमा एउटा चाहिँ के छ शारीरिक शिक्षाको चाहिँ टिचर राख्ने र त्यो गर्नुपर्ने एकदमै आवश्यक मैले महसुस गरेको छु। अर्को कुरा, हाम्रा खेलमा जितिसकेपछि मुख्यमन्त्रीज्यूहरू मन्त्रीज्यूहरूले चाहिँ एउटा चाहिँ मञ्चबाट चाहिँ बोलिदिनुहुन्छ, 1 लाख रुपियाँ दिने, 2 लाख रुपियाँ दिने भन्ने कुराहरू होइन। र त्यो पछि बजेटका कारणले, अर्थ मन्त्रालयसँग समन्वयका कारणले, नमिलेका कारणले गरेर पनि यसलाई चाहिँ ऐनै बनाएर चाहिँ लिएर जान सकियो भने ती कुराहरू पनि के छ भन्दाखेरि एउटा चाहिँ खेलाडीले अब पाउँछ भनेर विश्वासका साथ खेल्न सक्थे।
अब म यहाँ सहकारी विकास तथा गरिबी निवारण मन्त्री पनि हुनुहुन्छ। हामीले गरिबी निवारणमा पनि केही कार्यक्रमहरू ल्याउनु पर्ने, चेपाङ समुदायदेखि लिएर विभिन्न पछाडि परेका वर्ग क्षेत्र समुदाय अपाङ्गता भएका व्यक्तिहरूको कुरा पनि आयो। समग्रतामा यो मानव पुँजी निर्माणको लागि यहाँको मन्त्रालय मातहत भइराखेको काम के हो?
मेरो मन्त्रालयले गरिबीहरूको लागि पहिचान गर्ने, कार वितरण गर्ने, त्यसरी गरिब पहिचान भएको व्यक्तिहरूलाई आत्मनिर्भर र जीवनकोपार्जन गर्नको लागि तालिम दिने कार्यक्रमको लागि अगाडि बढाइरहेको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। विशेष गरेर चाहिँ यो सहकारीको विषयमा जान चाहन्छु।
ओके,
सहकारी अहिले झन्डै बागमती प्रदेशमा 12,000को हाराहारीमा सहकारीहरू छन्। त्यसमा 3223वटा सहकारी ठुलो खालको सहकारी मेरो मन्त्रालय माटाहरू छ। त्यसमा मैले काम गर्ने सिलसिलामा झन्डै 20-25वटा सहकारीलाई छलफल गराएर पैसा दिन सुरु गराएको, 3टा सहकारीलाई समस्याग्रस्त घोषणा गरेर त्यसको व्यवस्थापन गरिरहेको, त्यसै गरेर तपाईँको चाहिँ 8वटा सहकारीलाई भर्खर कन्ट्याक्टमा नआएको, सम्पर्क नभएको, कार्यालय बन्द भएको सहकारीलाई सिआइमा लेखेको लगायत कार्यक्रमहरू गरिरहेको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु।
सहकारीलाई एउटा हाम्रो तीन खम्बे नीतिको एउटा मेजर पिलर मानिएको थियो। यो पिलर अहिले चाहिँ अलि हल्लिएको अवस्था छ। यसले समग्र देशको अर्थतन्त्रलाई पनि अप्ठ्यारो पार्दैछ। यहाँहरूले कसरी सोचिराख्नु भएको छ?
सहकारीको समाधान गर्नको लागि व्यापक छलफल गरेर पैसा रिटर्न गराउनेसम्मको एउटा खाका बनाइरहेको कुरा तपाईँलाई भन्न चाहन्छु। अर्को समस्याग्रस्तमा लाने सहकारी भनेको जो व्यक्तिको पुँजी छ, पुँजी भएर पनि फिर्ता दिन नसकिरहेको, वर्षौँदेखि जनताले दुःख पाइरहेको सहकारी छ, त्यो चाहिँ हाम्रो माटाहटमा ल्याएर हाम्रो माटाहरूबाट चाहिँ त्यसको पैसा उठाउने, व्यवस्थापन गर्ने र त्यसपछिबाट फेरि उहाँलाई फिर्ता दिन सक्ने अवस्था गराउनुको लागि लागिरहेको कुरा भन्न चाहन्छु। यो बिचमा तपाईँलाई के भन्न चाहन्छु भने यो 3223वटा सहकारीमा 300वटा जति सहकारी समस्यामा देखिन्छ अहिलेसम्म। सहकारीमा लगानी गर्नुपर्ने, उत्पादनमा लगानी गर्नुपर्ने ठाउँमा घर जग्गा लगानी गर्ने, प्लटिङमा लगानी गरेका कारणले अहिले समस्या आइरहेको कुरा देख्छु। त्यो कारण त्यस्तोलाई चाहिँ हामीले चाहिँ निवारण गरेर अहिले चाहिँ तुरुन्तै प्रतिवेदनले भनेर भनिरहेको कुरा तपाईँलाई भन्न चाहन्छु।
सामाजिक विकास मन्त्रीज्यूसँग जान चाहे, हरिप्रभा खड्गेज्यूसँग। यहाँलाई मैले प्रश्न कहाँबाट सुरु गरेँ भने बागमती प्रदेशलाई बालविवाह मुक्त क्षेत्र घोषणाको तयारी गरिराखिएको छ अहिले। तर विगत 5 वर्षमा 62,000 भन्दा बढी बालविवाह भएको सरकारी तथ्याङ्क छ। त्यसलाई कसरी हामी काउन्टर गर्छौँ? यो तथ्याङ्क र हामीले घोषणा गर्न लागेको कुरा अलिक अमिल्दो जस्तो देखिएको छ। र अर्को एउटा प्रदेशमै बालविवाह बढी हुने जिल्लामा चाहिँ चितवन पहिलो नम्बरमा छ, काठमाडौँ दोस्रो नम्बरमा छ, मकवानपुर तेस्रो नम्बरमा आउने रहेछ। तथ्याङ्कले यस्तो देखाउँछ। कसरी यसलाई रोकेर बालविवाह मुक्त घोषणा गर्ने योजनामा हुनुहुन्छ यहाँहरू?
सामाजिक विकास मन्त्रालयले 119वटा पालिकाको प्रमुख, उपप्रमुख, प्रशासनिक अधिकृतसँग अब अन्तर्क्रिया कार्यक्रम अगाडि बढाएर मात्र अनि हाम्रो कार्यक्रमहरू त गइ नै सकेको छ। अब यसलाई चाहिँ तल्लो जरासम्म चाहिँ कसरी इफेक्टिभ रूपमा चाहिँ जान सकिन्छ भन्ने कुरा चाहिँ लिएर जानको लागि पहिलो अहिले प्राथमिकता चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम सुरुवात गरिसकेका छौँ। 119वटा पालिकासँग जोडेर गइसकेपछि अनि तल जरासम्म जुन अहिले बालबालिकाहरूको विवाह छ सानै उमेरमा, यसलाई मुक्त गर्नको लागि त स्थानीय सरकारसँग जोडेर जानु पर्यो नि। त्यस कारण यो सरकारसँग, स्थानीय सरकारसँग जोडेर यसलाई मुक्त गर्नको लागि चाहिँ अहिले चाहिँ हामीले चाहिँ यसरी अगाडि बढिसकेका छौँ।
सामाजिक विकास भन्ने मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ। सामाजिक विकासका लागि बजेट अलोकेसन कस्तो छ? इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर भौतिक विकासको लागि कति गरिएको छ? किन ठुलो चङ्क त्यता जान्छ, जबकि ठुलो चङ्क चाहिँ सामाजिक विकासमा हुनुपर्ने हो। मानव पुँजी निर्माण भयो भने अनि बल्ल त्यसले काम गर्छ र पुँजी निर्माण हुन्छ र देश समृद्धितिर, उत्पादनतिर, रोजगारीतिर जान्छ भन्ने हो। यतापट्टिको अवस्था के छ?
सुरुवात त बल्ल हुँदैछ होइन, परिणाम भन्नाले तपाईँ ज्येष्ठ नागरिक त त्यो त हाम्रो दायित्व, देश प्रदेशकै दायित्व भयो नि त ज्येष्ठ नागरिकहरूको, अनि अनाथ बालबालिकाको पनि प्रदेशकै दायित्वभित्र पर्न गयो।
ओके,
अनि त्यसपछि महिला भनेपछि यो सबै प्रदेश दायित्वभित्र, तर महिला सशक्तिकरण, गृहिणी सशक्तिकरण कार्यक्रम भन्ने आएको छ। अब उद्योग उत्पादनसँग चाहिँ जोडिने, स्थानीय सरकारसँग टाइप गरेर अनि उत्पादनसँग जोडिएपछि अनि आर्थिक क्रान्तिमा परिणत गराउने भन्ने कुरामा चाहिँ यो कार्यक्रमहरू अब अहिले अगाडि गरेको छ। 73वटा पालिकासँग हामीले चाहिँ सम्झौता गरिसकेका छ गृहिणी सशक्तिकरण कार्यक्रम। यो एकदमै इफेक्टिभ कार्यक्रम छ। त्यो चाहिँ विशुद्ध गृहिणीहरूलाई चाहिँ घरमै बसेर मात्र खालि काम गर्ने, घर बसेर काम गर्नेहरूलाई मात्र उत्पादनसँग जोडिने, त्यहाँको स्थानीय उत्पादनसँग जोडिएर उहाँलाई चाहिँ उद्यमी बनाउने। अब यसमा चाहिँ तपाईँलाई भन्दाखेरि अब त्यसपछि आयो सिक्दै कमाउँदै कमाउँदै सिक्दै, यो पनि टपिक एकदम राम्रो छ नि होइन। अबको युवाहरूलाई चाहिँ अब किनभने अहिलेको बच्चाहरू अभिभावकसँग आफ्नो दैनिक खर्च लिन चाहँदैन होइन। त्यस कारण हामीले अब यो सिक्दै कमाउँदै कमाउँदै सिक्दै भन्ने कार्यक्रम हामीले दिइसकेको छौँ। यस कार्यक्रम मार्फत त्यो पनि उत्पादनसँग नै जोडिन्छ। जस्तै तपाईँले कतिपय स्कुलहरू मैले अस्ति भर्खर यो बागमती प्रदेशको थोरै अलिकति मैले हेर्न पाएको थिएँ, हेर्दाखेरि चाहिँ उनीहरूले उत्पादनसँग जोडेर च्याउ भयो, कृषिसँग जोडिनु पर्यो, त्यहाँको उत्पादनसँग जोडिनु, यस्ता कार्यक्रमहरू हामीले चाहिँ अगाडि बढायौँ भने पक्कै पनि हाम्रा युवाहरूलाई चाहिँ यहीँ राख्न सक्ने क्षमता अब सुरुवात भयो बागमती प्रदेशबाट चाहिँ भन्न चाहन्छु।
मुख्यमन्त्रीज्यूसँग आउन चाहे। मुख्यमन्त्री, यहाँ धेरैवटा प्रश्नहरू उठेका पनि छन्, तिनको पनि जवाफ लिनुपर्नेछ। यसको सुरुवात चाहिँ कहाँबाट भन्दा, जस्तै अघि हामीले आम्दानीको स्रोतको कुरा गऱ्यौँ, आम्दानीको कुरा गऱ्यौँ, जस्तै खर्चको कुरा गरौँ। अब अलिकति प्रदेशको अहिले यसपालिको बजेटमा 64 अर्ब 54 करोड रुपियाँको चाहिँ बजेट छ प्रदेश सरकारको, तर खर्चको स्थिति हेर्ने हो भने चाहिँ त्यति सन्तोषजनक देखिन्न। मैले तथ्यमा भनौँ, हालसम्म चालु खर्च 29.67%, पुँजीगत खर्च 14.3% छ। यसरी हामी पुँजीगत खर्चमा कमजोर भयौँ भने लास्ट आवरमा एकैचोटि धेरै खर्च गर्ने अवस्थाको परम्परागत शैलीलाई कसरी रोक्ने, अलोकेटेड बजेटको खर्चको अवस्था चाहिँ स्मुथ बनाउन के गर्छौँ त?
सन्तोषजनक त होइन। हामीले पुँजीगत खर्च सङ्घको भन्दा हाम्रो फरक छ। सङ्घको पुँजीगत के अरे सङ्घको भन्दा हाम्रो पुँजीगत 57% हाम्रो पुँजीगतमा के अरे हामीले बजेट लोकेट गरेको छ र साधन खर्च कम छ हाम्रो 40% 60-40 जस्तै छ।
ओके, हो हो,
त्यसले गर्दाखेरि जो देशमा पुँजीगत बढी भयो भने मात्रै चाहिँ के अरे निर्माण राम्रो हुन्छ र समृद्धि हुन्छ, समृद्धिको बाटोहरू आउँछ। त्यसले गर्दाखेरि यो अहिले 14% भएको चाहिँ के भन्दाखेरि अब प्रक्रियाहरू धेरै रहेछ। यो प्रक्रियाहरू कस्तो छ भन्दाखेरि अब यो डिसास्टर पनि भयो, यो बिचमा जुन असोज उसमा डिसास्टर भयो चाहिँ डिसास्टरमा बढी हामीले म्यानेजमेन्ट गर्नुपऱ्यो र डिसास्टरको विषयमा पनि धेरै केन्द्रित हुनुपऱ्यो। त्यसले गर्दाखेरि केही चाहिँ अलिकति चाहिँ कमजोर भएको होला, तर पनि कमजोरलाई होइन, अब हामीले चाहिँ सिद्धि गरिसकेका छ। अब फास्ट के अरे अब चाहिँ छिटो छिटो भुक्तानी हुन्छ। र यो चाहिँ के हुन्छ भने भुक्तानी कस्तो अवस्था हुन्छ भने निर्माणको क्षेत्रमा सेक्टरमा बढी चाहिँ यो चाहिँ के अरे ऊ छ। निर्माणको क्षेत्रमा चाहिँ के हुन्छ भने सबै चिज बनाइसकेपछि त्यसलाई चाहिँ के अरे बिल पछि मात्रै आउँछ र कन्स्ट्रक्सन त भइसकेको छ, यो मात्रै होइन 22-23% भइसकेको छ।
ओके,
अहिले भुक्तानी दियो भने भुक्तानी दिएको आधारमा गर्दाखेरि ऊ हुन्छ होइन।
सङ्घबाट आउने अनुदान कटौती भयो भन्ने, तर हामीले पाएको चिज पनि खर्च गर्न नसक्ने अवस्था पनि देखिँदो रहेछ कि।
अब होइन खर्च बिस्तारै पहिला सुरुमा शून्यबाट सुरु गर्दाखेरि अब म्यानेजमेन्ट गर्दाखेरि अब बिस्तारै बिस्तारै 60 के अरे 58बाट 60 65 66 अरू हुँदै हुँदै अहिले 72% हाम्रो कुल बजेटको 72% हामीले खर्च गरिसकेका छौँ। अहिले चाहिँ के अरे हामी क्षमता वृद्धि गरिसकेका छौँ। अहिले अब यो वर्ष पनि बढी नै हुन्छ। र यो चाहिँ किन हुन्छ भने पछिको चाहिँ के भनेदेखि पेमेन्ट काम गरिसकेपछि पेमेन्ट पछि पाउने हो नि त।
हो,
पेमेन्ट पाउँदाखेरि के कस्तो हुन्छ भने फेरि कस्तो छ के अरे छिटोभन्दा छिटो चाहिँ जुन चाहिँ हाम्रो पिरियड छ नि त्यो यो जुन डिसास्टर भएको बेलामा काम पनि गरेन, अनि त्यसपछि डिसास्टर पछि पश्चात मात्रै काम हुन्छ र काम चाहिँ 2-3 महिनामा फास्ट हुन्छ। अब काम चाहिँ छिटोभन्दा छिटो गऱ्यो भने कामहरू र प्रोग्रेस पनि हुन्छ।
अब मैले यसलाई कहाँ पनि उठाएको, हजुर
यो यसले देख्दाखेरि अहिले देख्दाखेरि अब अलिकति ऊ जस्तो देखेको, तर चाहिँ समग्र रूपमा चाहिँ अलि त्यस्तै पहिलाको जस्तै तुलनात्मक रूपमै अगाडि आएको छ भनेर।
यहाँ केही प्रश्नहरू उठेका छन्। जस्तै सबभन्दा पहिला कृषकहरूकै भुक्तानीको कुरा गरौँ होइन, हामी कहिलेसम्म उधारोमा दिइराख्ने अनि हामी चाहिँ नगदमा किनेर,
हजुर, अब कृषकको भुक्तानी हो भने हाम्रो होइन, प्रदेशको त्यसमा छैन।
ओके, सहजीकरण पनि गर्न सक्दैन।
प्रदेशलाई सहजीकरण त हामीले गरिरहेको छौँ, प्रदेशको होइन, केन्द्रको सङ्घको कुरा हो। यो सङ्घले चाहिँ निर्धारण गरेको कुरा हो, हाम्रो अधिकारको कुरा क्षेत्र भएन। हामीले त अझै सपोर्ट गरेको छ, त्यो किन भन्दैन भन्ने कुरा किन हामीले त 2-3 रुपियाँ चाहिँ हामीले चाहिँ दुधलाई चाहिँ हामीले चाहिँ अनुदान दिएको छ।
ओके,
कृषकहरूलाई चाहिँ हामीले चाहिँ के अरे विभिन्न चाहिँ अब पाल्ने के अरे वस्तु पाल्ने अथवा ऊ पाल्ने विभिन्न सेक्टरमा हामीले अनुदानहरू दिइरहेछ, प्रमोट गरिरहेछ। त्यो त हाम्रो एकल अधिकारभन्दा बाहिर हो। तर कृषकलाई हामीले चाहिँ त्यसलाई चाहिँ अझै उत्पादन बढोस्, अझै ऊ होस् भनेर विभिन्न सेक्टरमा मल के अरे मलबाट पनि उनीहरूले चाहिँ ऊ गर्न सक्छ कि अब व्यावसायिक रूपमा जान सक्छ कि भनेर हामीले लगानी गरिरहेछौँ।
हाम्रो क्षेत्रभन्दा पनि बढी लगानी हामीले गरिरहेको छौँ।
ओके, अर्को
त्यो केन्द्रको कुरा जोडेर यो के अरे केन्द्रको कुरा हो नि त, त्यो त दिएन नदिने भन्दा उहाँहरूलाई सोध्नु पऱ्यो होइन, उहाँहरू के के कसो कसरी व्यवस्थापन गरेको छ उहाँहरूले गर्नु पऱ्यो। हामीले गरेको यहाँ चाहिँ एउटा चाहिँ अहिले हामीले फ्याक्ट्री पनि बनाएको, किनभने त्यो पाउडर दुध फ्याक्ट्री पनि बनाएको छ, त्यो डिडिसीलाई दिएको।
हो, त्यो पनि प्राइभेटलाई दिनुभयो भन्छ।
डिडिसी भनेको सरकारी हो, त्यो पैसा पनि ल्याएको छैन।
हो,
हामीले उत्पादन गरेर उनीहरू चाहिँ अलिकति उ गर्छ भनेर अहिले हामीले के गर्न सक्छ, त्यसलाई चाहिँ अब कसरी उ गर्ने त? हामीले त 54 करोड चाहिँ किन हाम्रो चाहिँ लगानी भएको छ, लगानी गरेको त्यो लगानीलाई हामीले यता ल्याएर पछि पे ब्याक गरेर अनि त्यो लगानी अन्त ठाउँमा लगानी गर्ने हो नि त। सरकारको पैसा त चलायमान गर्ने हो नि। यहाँ अर्कोले यहाँ चाहिँ भाष्य के भन्दाखेरि सरकारले चलाएको त त्यत्तिकै फ्रीमा दिनुपर्छ, जम्मै फ्रीमा भन्ने कुरो कन्सेप्ट भएपछि कहाँबाट चाहिँ हाम्रो चाहिँ जेनेरेट पैसा उत्पादन हुन्छ?
ओके
कुनै चिज बनायो त्यो बनायो भने अझै उद्योग अझै ठुलो उद्योग लगानी गरेर त्यहीँबाट उठेर बनाउने हो नि त। प्राइभेट सेक्टरसँग हामी जोडेर चाहिँ गर्छौँ भनेर चाहिँ भनिरहेको छौँ। प्राइभेट सेक्टरमा तपाईँले पनि हामीले चाहिँ फ्याक्ट्री तपाईँले बनाउनु पर्ने बनाइसकेको छ भने भाडामा दिने के हुन्छ त? भाडामा लिएर त्यो पैसा त स्थानीयलाई अब त्यो अझै फ्याक्ट्री अर्को उत्पादन गरेर फ्याक्ट्री बनाउने हो नि त, रोजगारी सिर्जना गर्ने हो।
ओके, अब यो सँगसँगै मुख्यमन्त्री लगानी चाहिँ खेलकुद क्षेत्रमा बढाउनु पर्यो, खेलकुदको कुरै आएन भन्नेसम्म पनि एकजनाले यहाँनिर प्रश्न गर्नुभयो होइन।
अब खेलकुद चाहिँ
खेलाडीहरूलाई जस्तै मान्छेहरू आजकल चाहिँ फिजिकल कम हुँदै गयो भन्ने खालको कुरा छ नि, त्यसमा घरभन्दा बाहिर निकाल्ने, खेलाडी खेल मैदानहरू बनाउने, इन्फ्रास्ट्रक्चर बढाउने, अहिले क्रिकेटमा फुटबलमा इन्ट्रेस्ट बढेको छ।
एकदम छ, खेलकुद भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, जरुरी छ। खेलकुद चाहिँ आवश्यकता पनि हो।
हो हो,
खेलकुदले राष्ट्रको चाहिँ एउटा निर्माण गर्छ। त्यो त खेलकुदको पहिला बजेट रहरू चाहिँ किन बजेट र सिस्टम चाहिँ के भन्दाखेरि खेलकुद भनेपछि अलिकति अब अलिकति त्यस्तै राखेको रहेछ, तर खेलकुदलाई प्रमोट गर्नुपर्छ। त्यो चाहिँ एकदम युवाहरू चाहिँ पलायन भएको छ, खेलकुदलाई अलिकति खेलकुदलाई चाहिँ विशेष जोड दिनुपर्छ भन्ने मेरो मान्यता हो, भने मेरो पनि हो। किनभने खेलकुद भनेको स्वास्थ्यसँग पनि जोडेको छ, अरूसँग जोडेको छ, कुलतमा फरेकोहरूले पनि राम्रो गर्छ। खेलकुद म उसमा भयो भने अर्कोतिर ध्यान जाने, त्यसले गर्दा खेलकुदले त्यो मात्रै होइन समृद्धि पनि बनाउँछ हाम्रो स्वास्थ्यमा।
यहाँ कुलपति हुनुहुन्छ तर हामी छरिएर पढ्नु परिरहेछ भन्ने कुरा आयो नि, कहिले हामी त्यो बिल्डिङमा बसेर एकै ठाउँमा बसेर अध्ययन गर्न सक्छौँ भन्ने कुरा।
यो के भन्दा कन्स्ट्रक्सन पिरियड चाहिँ अलिकति टाइम लाग्यो हामीले, किनभने कन्स्ट्रक्सन बनाउँदाखेरि अब यो पोलिसीहरू सबै गर्दाखेरि कन्स्ट्रक्सन तर घरहरू बनाइसकेको छ, धेरै निर्माण गरिसकेको छ, धेरै लगानी गरिसकेको छ। उहाँहरूलाई यो चाहिँ के अरे मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले सबै खुद रूपमा चाहिँ हामीले चाहिँ के अरे स्कलरसिपमा पढाइरहेको छ, त्यो प्रदेशको गौरवको रूपमा चाहिँ त्यो गरेको छ। त्यसले गर्दाखेरि उहाँहरू फ्रीमा पढाइरहेछ। अब डक्टर पढ्ने पनि फ्रीमा हुनेछ, त्यो फ्रीमा लगानी गरेर त्यहाँ उत्पादन गरेर सबै ठाउँमा नागरिकलाई चाहिँ सेवा दिने भनेर त्यो चाहिँ हिसाब गरेर गरेको छ। भनेपछि अब बिस्तारै अब चेपाङ अरू अरू अहिले कुरो उठ्यो नि, उहाँहरूलाई छुट्टै स्कलरसिपको चाहिँ प्रबन्ध मिलाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हो हो
त्यसलाई प्रबन्ध मिलायो भने त्योबाट केही उत्पादन भयो भने भोलि डक्टरहरू ऊ हुन्छ, चेपाङ क्षेत्रमा पनि अगाडि बढ्छ भन्ने कुरा उनीहरूलाई छुट्टै चाहिँ के अरे एउटा प्रिजर्भ गरेर गर्नुपर्छ भन्ने कुरा हुन्छ, अथवा जनजाति आदिवासी जनजातिहरूलाई पनि दिएको छ। त्यसरी अलिक छुट्याउँदै गयो भने त्यसले केही न केही चाहिँ प्रभावकारी हुन्छ सबैलाई चाहिँ। किनभने यो बिचमा चाहिँ द्वन्द्व चल्छ नि, म हामीलाई भएन ऊ भएन भन्ने कुराहरू, र सीमान्तकृतलाई पनि बढी संरक्षण गर्नुपर्छ। सीमा अझै त्यो हामीले पहिला चाहिँ ऊ राखेको हो त बजेट र त्यो उसमा तालमेल मिल्दैन, कहिलेकाहीँ तालमेल नमिल्दो चाहिँ हामीले चाहिँ राख्दाखेरि त्यो जुन चाहिँ स्लोगन राख्दाखेरि त्यो राम्रो लाग्यो, अनि बजेट गर्ने बेलामा बजेट खुस्किँदो रहेछ कि त्यसले गर्दाखेरि बजेटमा बरु विचार गर्नुपर्ने अवस्था पनि छ।
हो हो। अब हामी अन्त्यमा आइपुगिसकेका छौँ कार्यक्रमको। एउटा कुरा साह्रै उठ्यो र मैले पटक पटक सुनेको पनि कुरा, बागमती प्रदेशको राजधानी हेटौँडामा रहेका सरकारी कार्यालयहरू सोमबारदेखि बिहिबारसम्म मात्रै चल्छन्। शुक्रबार बिहानै हिँड्ने अनि शनिबार अनि आइतबार साँझ आएर हाजिर गर्ने अथवा सोमबार मात्रै आउने, त्यही शुक्रबार शनिबार आइतबार पनि काज लिएर गएर घर जाने, घर जान पनि काजमा जान्छन् यहाँका कर्मचारी, मन्त्रीज्यूहरू पनि काठमाडौँतिरै दौडिहाल्नुहुन्छ। यो राजधानी हो कि होइन जस्तो भन्ने कुरा छ नि, त्यसलाई चिर्न पनि खोज्नु भएको थियो यहाँहरूले होइन। यो किन यो सोमबारदेखि बिहिबारसम्म मात्रै कार्यालय लाग्ने स्थिति छ, खाली हुन्छ, सेवाग्राही गयो भने कोही पाइँदैन भन्ने गुनासो एकदम धेरै सुनियो, यसलाई कसरी चिर्ने?
एकदम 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 राम्रो प्रश्न उठाउनु भयो, यो एकदम राम्रो कुरा हो। अब यो प्रदेशको केन्द्र भएपछि हामीले चाहिँ राजधानी भएपछि पहिला लोकसेवा काठमाडौँ दिने गर्थ्यौँ, म आइसकेपछि यहाँ चाहिँ लोकसेवा लिनुपर्छ भन्यो भने त्यहाँ लोकसेवासँग अलिकति विवाद भयो, के भन्दाखेरि अनि हामीले चाहिँ के अरे ऊ पाउँदैन, के अरे के विज्ञहरू पाउँदैन, त्यसले गर्दाखेरि काठमाडौँ भएको भने अब सुदूरपश्चिममा चाहिँ विज्ञ पाउने यहाँ नपाउने भन्ने कुरा हुन्छ भने यहीँ गराएको छ।
हो,
अहिले लोकसेवाको सबै जाँच साँच सबै यहीँ हुन्छ, त्यो आइसकेपछि त्यो काम गरेको छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि मन्त्री सबैलाई पनि हामीले ध्यान आकर्षण गरेको छ, यति दिन चाहिँ मिनिमम बस्नु पर्यो, सचिवज्यूहरू पनि यति यति यतिसम्म बस्नुपर्छ भनेर मिनिमम 100% 100 दिनु पर्नुपर्छ। तर काठमाडौँ जानु भन्दा यो चाहिँ अलिक पाइक परेन कि जस्तो पनि भयो। यो संसदमा गर्दाखेरि पहिला पनि के अरे विरोध पनि आएको, यो पाइक अलिक परेन कि, अलिक क्वालिटीमा पऱ्यो कि, त्यसले पनि केही न केही चाहिँ के अरे ऊहरू निर्माण भएको छ। यसलाई सेन्टरमा नभएको कारणले गर्दाखेरि केही न केही चाहिँ अलिकति चाहिँ त्यो भएको महसुस भएको हो कि जस्तो लागिरहेछ। यहाँ बस्ने चाहिँ वातावरण बनाउनको लागि हामीले अब चाहिँ किनभने संरचना बनाउन सकेन। किन संरचना बनाउन सकेन भने हामीसँग जग्गा चाहिँ प्राप्तिको लागि यति धेरै झन्झट छ। अब 7 वर्ष भयो जग्गा प्राप्ति गर्दैन। जग्गा त प्रदेशसँग, प्रदेश त बिचमा चाहिँ यसरी बिचमा बसेको छ कि, बिचमा बसेको र जग्गा प्राप्ति गर्न माथि जानु पऱ्यो, माथिबाट लिनु पऱ्यो। जग्गा त छुनै पाउँदैन। हाम्रो कस्तो छ भने वन पनि कस्तो छ भने गजब छ कि, वन चाहिँ हाम्रो डेफु जति हाम्रो, रुख जति चाहिँ के अरे उसको त्यो के अरे स्थानीयको, अनि जग्गा चाहिँ स्थानीय, जग्गा चाहिँ केन्द्रको भएपछि अनि कहाँ चाहिँ कहाँ तालमेल मिल्छ त? तालमेल मिल्ने कुरै भएन कि। तालमेल मिलाउन के गर्नु पऱ्यो भन्ने कुरा भएन। त्यो तालमेलहरू जम्मै मिलिरहेको छैन कि, त्यो तालमेल मिलेको छैन। अब जग्गा प्राप्ति भएको छैन। अब घर घरमा चाहिँ झ्याल झ्यालमा मन्त्रालय भन्छ, अब एकै ठाउँमा राख्दाखेरि अब झन् झन् के अरे अब पैसा चाहिँ उ गर्नको लागि धेरै ठाउँमा गर्दाखेरि अब गाह्रो पर्ने भयो, एकै ठाउँमा राख्दाखेरि झन् त्यस्तो आउँछ।
हो
अब नराखौँ चाहिँ राख्नै पर्ने हुन्छ।
हो।
अब चाहिँ हामीले प्रशासनिक भवन बनाउन अहिलेसम्म सकेका छैन। अब केन्द्रमा चाहिँ जग्गा प्राप्ति गर्न सकेका छैन। यत्रो लागि म 6 महिनादेखि अस्ति चाहिँ लागे कहिले मन्त्रालय के अरे प्रधानमन्त्री कार्यालयबाट सिफारिस भनेर नलेख्ने, उताबाट लेख्ने, उता लेख्ने, यति 10 चोटि चिठी लेख्दाखेरि पनि भएन, अझैसम्म पनि भएको छैन भनौँ न।
यहाँहरूले प्रदेशको नेतृत्व गरिराख्नु भएको छ, प्रदेशबाट राम्रो पनि गर्न खोजिराख्नु, कसैको आलोचना आयो होला, कसैको प्रश्न आयो होला, कसैको गुनासो आयो होला, तर उहाँहरूको प्रश्न आलोचना गुनासो पनि प्रदेश राम्रो होस् भन्नको लागि आइराखेको छ होइन।
हजुर, एकदम एकदम।
अब समग्रतामा अन्त्यमा आइपुग्दाखेरि केही केही कुराहरू यहाँले यसपालिको नारामा राख्नुभएको कुराहरू अलिकति उल्लेख गर्न चाहेँ। जस्तै अघि पनि उठाइसकेको छु, सबै नीतिमा स्वास्थ्य नीति भन्ने खालको कुरा, मानसिक स्वास्थ्य प्रवर्धन, आत्महत्या न्यूनीकरण, मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम, गुणस्तरीय शिक्षा हामी सबैको अपेक्षा, गरिबसँग प्रदेश सरकार, गृहिणी महिला सशक्तिकरण कार्यक्रम, समुदायमा आधारित एक वडा एक कृषि वडा वडामा सञ्चालन भएको छ कि छैन, एक प्रदेश एक निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल कारखाना, हाम्रो वन समुदायको धन, एक समूह एक उद्यम नीति, गाउँ गाउँमा उद्योग घर घरमा रोजगारी, एक घर एक धारा, बागमती प्रदेशमा शून्य प्लास्टिक, प्रदेश लगानी बोर्ड गठनलाई यी तमाम कुराहरू लेख्नु भएको छ। नारा त एकदम गजब गजब सुनिन्छ, साँच्चै भएको छ यिनीहरू?
अनि यो नारा सँगसँगै हामीले टाइप गर्दै लाने। अब नारा अब सुन्दर भएन भने पनि मान्छेले चाहिँ जिब्रोमा नजुने पनि अलिकति गाह्रो मनाउँछ। अब नारा पनि राम्रो लानु पऱ्यो, हामीले काम पनि गर्दै जानु पऱ्यो। त्यो त काम काम होइन होइन, त्योभन्दा पनि कुरा चाहिँ के भन्दाखेरि नारा राम्रो भएन भने के अरे हामीले के अरे बिजनेसमा पढ्दाखेरि के भन्दा भने सबभन्दा जिब्रोमा झुन्डिने गर्ने खालको चाहिँ ऊ बनाउनुपर्छ भनेर स्लोगन चाहिँ राम्रो गर्नुपर्छ।
काम त गरेन गरेन, नारा पनि राम्रो लेख्न जान्न भन्छन् कि क्या?
स्लोगन गरेन भने ऊ सबभन्दा पहिला चाहिँ सबैलाई हँसाउनु पऱ्यो नि, खुसी बनाउनु पऱ्यो। खुसी बनाएपछि बल्ल त्यही अनुसार खुसी बनाएर जानु पऱ्यो।
त्यो मध्येको नि मुख्यमन्त्री एउटा चाहिँ साह्रै मैले कहीँ
खुसी नबनायो भने त अनि त्यहाँबाट स्लोगनै नै नराम्रो भयो भने त अनि उसले चाहिँ के भन्ने त, स्लोगन त राम्रो बनाउनु पऱ्यो नि, होइन र? स्लोगन राम्रो भयो भने खुसी भयो, हाँसेपछि अनि त्यही अनुसारको जाँदै गयो।
भनेपछि काम गर्छ कि क्या हो?
सबैलाई काम गर्दै जानु पऱ्यो, खुसी बनाएर काम गर्नु पऱ्यो। खुसी बनाउनको लागि स्लोगन राम्रो बनाउनु।
ओके, मैले कहीँ पनि नदेखेको र यहाँ राम्रो लागेको एउटा नारा छ कि तपाईँहरूको, सभ्य र रचनात्मक विरोध सभ्य संस्कृति, हरेक जिल्लामा एउटा सार्वजनिक नागरिक प्रदर्शन स्थल बनाइने भनिएको रहेछ कि बनाइयो?
हजुर, यो लोकतन्त्रमा एकदम आवश्यकता छ। अब केन्द्रमा पनि राखेको छ, हामीले पनि त्यसलाई कन्सेप्ट बनाएको हो। त्यो कन्सेप्ट बनाएर कहाँ कहाँ बनाउने त नारा गर्दै पनि अब मुख्यमन्त्री कार्यालयमा आएर धर्ना कस्ने त्यो होइन कि ठाउँमा चाहिँ विरोध गर्ने ठाउँहरू बनाउनुपर्छ भने यो लोकतन्त्रको लोकतन्त्रमा हेटौँडामा पनि ठाउँ ठाउँमा छ, ठाउँ ठाउँमा छ।
यहाँ बनाइयो हेटौँडामा कतै तोकिया छ
के अरे यो सरकारले सकेसम्म अहिले नजिक भएर चाहिँ अब मुख्यमन्त्री कार्यालयमा आउँदो रहेछ होइन, अनि पुगिहाल्दो रहेछ।
सरकारले विरोध प्रदर्शन गर्ने ठाउँ भनेर, ए सिधै पुगिहाल्छन्।
अब बिस्तारै चाहिँ यहाँ चाहिँ ठाउँमा चाहिँ अब बिस्तारै चाहिँ त्यो त बनाउनु पर्यो। हाम्रो चाहिँ अब चाहिँ प्रशासनिक भवन बनाइसक्यो, त्यो चाहिँ केन्द्रबिन्दु बनाएर कहाँ कहाँ बनाउने, कहाँसम्म ल्याउने, त्यो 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 चाहिँ बनाउने विषय।
ओके ओके, अब एउटा अन्त्यमा चाहिँ सत्ता गठबन्धन फेरिएन भने र भागबण्डामा लेनदेनमा यताउता भएन भने अर्को कार्यकाल, अब अर्को वर्ष पनि अथवा यो जति कार्यकाल बाँकी छ आदि, यसमा तपाईँ नै मुख्यमन्त्री हो। अब बाँकी यति जम्मै कुरा सुनिसकेपछि, पब्लिकको कुरा सुनिसकेपछि, हाम्रा प्रश्नहरू पनि सुनिसकेपछि बाँकी कार्यकालमा जनउत्तरदायीपूर्ण र जनताको हितमा जनतालाई डेलिभरी दिने गरी काम गर्ने तपाईँको ऊर्जा के हो?
ऊर्जा त हाम्रो पहिला नारै दिनु पऱ्यो, ऊर्जा हँसाउने, सबैलाई गर्ने, खुसी बनाउने ऊर्जा दिनै पऱ्यो, नारा राम्रो बनाउनु पऱ्यो। सबै साथीहरूसँग चाहिँ अब स्थानीय सबैसँग हामी जोडेर गर्छौँ र हामीले चाहिँ मुख्य कुरा चाहिँ देखिने र सुनिने खालको काम गर्नुपर्छ भन्ने कुरा हो। प्रदेशले गरेन भने प्रदेशले जति लगानी गरेछ, लगानी गरेको त्यो ऊ पनि भएन, एडभर्टाइज भएन भनौँ न, अब यो प्रदेशले गरे है, कसले गरे कसले गरे भने त्यसले गर्दाखेरि धेरै प्रोजेक्ट बनाउनु, थोरै प्रोजेक्ट भएर देखिने सुनिने खालको प्रोजेक्ट बनाउँ, त्यसलाई चाहिँ पछि बनाइसकेपछि स्थानीयलाई हस्तान्तरण गर्ने, स्थानीय मेन्टेनेन्स गर्ने, स्थानीय ट्याक्स उठ्ने त्यो त गर्नुपर्ने। त्यहाँको उनीहरूले पनि के अरे स्थानीयले पनि ऊ आओस् न, ट्याक्सेसन सिस्टम आयो, त्यो उठाएको पैसा हामी आधी आधी गरौँ, आधी भन्यो भने त 60 उठाउनेले 60, हामीले 40 दियौँ, त्यो फेरि त्यहीँ प्रदेश स्थानीयमा जाने हो कि। र अहिले सानो सानो योजनाहरू स्थानीयले चाहिँ हस्तान्तरण गर्ने चाहिँ हामीले विधि बनाउँदैछौँ, स्थानीयले हस्तान्तरण गर्ने। अनि यो चाहिँ पहिला चाहिँ ब्याङ्क अहिले खल्तीबाट भन्ने कुरा आयो नि अघि, त्यो प्रश्न नै आयो। अहिले चाहिँ त्योभन्दा पनि अहिले नीति आयोगलाई एउटा ऐनै बनाएर नीति आयोगलाई सस्टेनेबल बनाउनु पर्यो। नीति आयोग त त्यति मात्रै राखेन भने नीति आयोगलाई नै पनि अलिकति बलियो बनाएर योजना ब्याङ्क बनाएर कुन चाहिँ फिजिबल छ, कुन चाहिँ के छ राम्रोसँग हेरेर बनाऊ, राम्रोसँग देखिने र सबै सुनिने खालको बनाउन भनेर चाहिँ हामीले योजना आयोगलाई उ गरेको छ। अब यसलाई सबै चाहिँ के अरे प्रतिपक्ष सबै मान्यहरू सबै बोलाएर यो चाहिँ कसरी बनाउँ भने स्थानीयसँग पनि हामी बसेर कस्तो आकार कस्तो किसिमको बनाउँदाखेरि वास्तविकता हुन्छ, मेरो घर जाने मेरो गोठ जाने भन्दा पनि महत्त्वपूर्ण कुन हो चाहिँ पहिला मूल बाटो बनाउनु पर्ने। र अरू शैक्षिक क्षेत्रमा अरू क्षेत्रमा हामी चाहिँ स्वास्थ्य क्षेत्रमा सबै चाहिँ अब धेरै स्वास्थ्यको चाहिँ कार्यक्रमहरू धेरै छ, सामाजिक कार्यक्रमहरू धेरै छन्, धेरै कार्यक्रमहरू छ, त्यसलाई पनि अझै कस्तो त्यो स्ट्रङली कुन कुन कार्यक्रम गर्दाखेरि अझै इफेक्टिभ हुन्छ त्यसलाई चाहिँ अहिले त उसमा छ होइन भनौँ त के अरे यो उसको पिरियड छ, अब त्यसलाई चाहिँ अझै कुनमा गर्दाखेरि इफेक्टिभ पर्छ त्यो इफेक्टिभ गर्ने खालको चाहिँ योजनाहरू बनाउने भन्ने अब सबै सल्लाह गरेर बनाउने योजना छ।
ओके ओके, यहाँको यो ऊर्जा कायमै रहोस् र आगामी दिनमा हामी कुरा गर्न आउँदाखेरि हामीले यी तोके भनिएका योजनाहरू धेरै पुरा भएको र जनताले पनि यो प्रदेश सरकारले काम गरिरहेको छ भन्ने सुन्न पाऊँ। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद विजयजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङसँग संवाद गरेका छौँ। हामीले भनेका छौँ प्रदेशहरू मजबुत भयो भने देश समृद्ध हुन्छ। प्रदेशलाई मजबुत बनाउनका लागि उहाँहरू नीति कस्तो बनाउँदै हुन्छ, कानुन कस्तो बनाउँदै हुन्छ, योजना कस्तो ल्याउँदै हुन्छ, कार्यान्वयन कसरी गर्दै हुन्छ, बजेट कसरी ल्याउँदै हुनुहुन्छ र बजेट कार्यान्वयनको अवस्था के छ, सुशासनको अवस्था के छ र जनताको अपेक्षा के छ, उद्योगी व्यवसायको अपेक्षा के छ, शिक्षक विद्यार्थीको अवस्था के छ, स्वास्थ्यकर्मीको अपेक्षा के छ र समग्रमा क्याबिनेटमा रहेर मन्त्रीज्यूहरू कसरी काम गरिराख्नु भएको छ भन्ने विषयमा हामीले संवाद गरेका छौँ। यो संवाद हामीले सातै प्रदेशमा सातै प्रदेशका मुख्यमन्त्रीसँग गरेका छौँ। सातै प्रदेशको मुख्यमन्त्रीज्यूहरूबाट आएको कुरा के हो भने हामीले गरिराखेका कामहरू धेरै बाहिर आउन पाएनन्। कान्तिपुर टेलिभिजनको यो कार्यक्रम मार्फत हामीले धेरै कुराहरू जनता समक्ष राखेका छौँ। अब पब्लिकले पनि बुझ्नुहुनेछ र तर बुझ्नुहुनेछ सँगसँगै राजनीतिक नेतृत्वलाई घचघच्याउन पनि छोड्नुहुने छैन। हाम्रो यो कार्यक्रममा तपाईँहरूको सल्लाह सुझाव अपेक्षा भोलिका दिनको लागि के छ पक्कै पनि हामीलाई पठाउनु नै हुनेछ। हाम्रा यी कार्यक्रमहरू तपाईँहरूले सामाजिक सञ्जालमा हेर्न पनि सक्नुहुनेछ। सातैजना मुख्यमन्त्रीसँग गरिएको कुराकानी, यसै गरी महानगर महाबहस अन्तर्गत महानगरका प्रमुखहरूसँग उपमहानगरका प्रमुखहरूसँग गरिएको कुराकानी पनि यहाँले हेर्न सक्नुहुनेछ। अर्को सिजनमा यस्ता कार्यक्रम ल्याउनको लागि तपाईँहरूको सल्लाह सुझाव के छ त्यो पनि हामीलाई पठाउँदै गर्नुहोला। समग्रमा यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्व र मुख्यमन्त्रीज्यूले समय दिनुभएछ, उहाँसहित सम्पूर्ण मन्त्रीज्यूहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम सकाउन चाहन्छु। हस्त नमस्ते।
Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।